तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी भर्खरै भत्किएको गठबन्धन र आशंकाका बीच नयाँ गठबन्धन बन्ने चर्चा चलिरहँदा देशको ग्रहगोचर कसरी चलिराखेको छ, ग्रहगोचर र ज्योतिषीय प्रभाव कस्तो पर्ने अवस्था छ, के साँच्चीकै प्रचण्डले देउवासँग तोडेको गठबन्धन र ओलीसँग जोडेको गठबन्धन दीर्घकालसम्म टिक्ला अथवा प्रचण्डले भने जस्तो उथलपुथल भइरहने अवस्था छ, ज्योतिषीय दृष्टिकोणले र धार्मिक दृष्टिकोणले के छ त आजको अवस्था? चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ ज्योतिषी, चर्चित ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग संवाद गर्दैछौँ। उहाँ लामो समय विदेशमा रहनुभयो, झन्डै 2-3 महिना अस्ट्रेलियाको बसाइ सकेर उहाँ नेपाल फर्किनु भएको छ र सौभाग्यले पहिलो अन्तर्वार्ता हामीले लिएका छौँ। तर दुर्भाग्य हुनसक्छ हामीभन्दा अगाडि अरू नै अन्तर्वार्ता प्रसारण भयो भने पनि त्यो अनौठो हुने छैन। आजको चुरो बहसमा हामी ज्योतिषविद ओजराज उपाध्याय लोहनीसँग समग्र विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक कृतज्ञता र लामो समय विदेशको बसाइपछि आम दर्शकमाझ बेखबर भइरहेको अवस्थामा जाने अवसर दिनुभएकोमा चुरो कुरो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको अब के अरे जहिले पनि अब यो मिक्स कुराहरू आउँछ अनि ज्योतिषीय यताउता फेरि अर्को समसामयिक विषयको समीक्षा र आज भने अब ज्योतिषीय मात्रै कुराको एउटा चर्चा आयो, जसमा अब यहाँको सम्बोधनमै के भनिएको छ भने अब बनेको गठबन्धन फेरि भत्किएर नयाँ गठबन्धन, फेरि भएको गठबन्धनमा पनि एक खालको अब ढाँचा फाटिरहेको र विभिन्न यहाँहरू जस्तै सञ्चार माध्यमहरूले विभिन्न खालका टीका टिप्पणी, अनुमान र राजनीतिज्ञ ज्योतिषीहरू, जस्तै हामी त ज्योतिष मात्रै भयौँ, राजनीतिज्ञ ज्योतिषहरू जसले चाहिँ अनुमानित समसामयिक रूपमा चाहिँ विश्लेषणहरू गर्छन्, त्यो पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको हुनसक्छ। म भने अलिकति अनभिज्ञ छु, किनभने म भर्खरै अस्ट्रेलियाबाट आइपुगेको हो। र जस्तो यहाँको पहिलो प्रश्नको कुरा
त्योभन्दा अगाडि यहाँको अस्ट्रेलिया भ्रमण कस्तो रह्यो?
मेरो
सामाजिक सञ्जाल र फेसबुकमा हेर्दा त बडो गजबको लाग्यो यहाँको घुमफिर।
होइन, अब रमाउने भनेको आफू आफैसँग हो पहिलो कुरा। दोस्रो कुरा भनेको म अस्ट्रेलिया विदेश भ्रमण मात्रै नभएर मेरो एउटा छोरा घरबार घरजम गरेर उतै बसिरहेको भावनाले एउटा पारिवारिक भेटघाट पनि थियो। र त्यसपछि अब थुप्रै नेपालीहरू जो नेपालदेखि विदेशसम्म मलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूसँगको सान्निध्यता पनि थियो। र अर्को कुरा त देशको अवस्था व्यवस्थाको परिदृश्यको बारेमा कतिका जिज्ञासाहरू पनि हुन्छन्। विदेशमा बसेर पनि देशप्रति अत्यन्त चिन्तित हुने, चित्त दुखाउने नेपालीहरू प्रशस्तै छन्। ती आदिहरूको गुनासा, इच्छा, आकाङ्क्षा र फेरि देश फर्किन कस्तो सम्भव असम्भव के यस्ता खालका घनीभूत छलफलहरू यसपालि अस्ट्रेलियामा अन्यको तुलनामा अत्यन्त धेरै भए र जसले गर्दाखेरि त्यो भ्रमण एक खालको सार्थक र पारिवारिक हिसाबले पनि अत्यन्तै सकारात्मक र सामाजिक हिसाबले र व्यक्तिगत हिसाबले पनि अत्यन्त लाभदायी र अत्यन्तै फलदायी रह्यो भनेर भन्नुपर्छ। किनभने हामी विदेशमा गए पनि हाम्रै नेपाली माझ हुने हो, नेपालीहरूको मायाले नै लैजाने हो। तर यसपालि धेरैभन्दा धेरै अस्ट्रेलियामा बस्ने नेपालीहरूले, भुटानी नेपालीहरूले प्रशस्तै माया दिनुभयो। त्यसले गर्दाखेरि म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र देशमा बसेर मेरा विभिन्न समयमा आएका सामाजिक सञ्जालभित्र यहाँहरू जस्ता पत्रकारदेखि विभिन्न व्यक्तिगत व्यक्तिहरूबाट जुन खालको सहयात्राको सहानुभूति र सम्मानहरू दिनुभयो, त्यसको लागि म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
अब नि जस्तो यहाँको अस्ट्रेलिया भ्रमणकै दौरान यहाँ अस्ट्रेलियामा रहँदा नेपालमा राजनीतिक उथलपुथल भएको छ, यो विषयलाई कसरी लिनुभएको छ? जस्तो जानुभन्दा अगाडि पनि यहाँसँग कुराकानी गरेर यहाँ चाहिँ जानुभएको थियो, गएकै दिन सायद मैले अन्तर्वार्ता गरेको थिएँ, तपाईँले पनि उथलपुथलको त्यति बेला सम्भावना देख्नु भएको थियो।
हजुर, हो,
यहाँ जुन उथलपुथल भएको छ नि, यो उथलपुथललाई यहाँले कसरी लिनुभएको छ? यो धार्मिक हिसाबले, ज्योतिषीय हिसाबले हुनुपर्ने नै थियो कि यहाँसँग अस्ट्रेलिया हुँदा नै मसँग हुने टेलिफोनमा पनि हामीले यस्ता कुराहरू गरिरहेको थियौँ, म आउँदासम्म केही न केही हुन्छ है भनेर यहाँले भन्नुभएको थियो, त्यही हो कि अझै बढी हुन बाँकी छ? यो ग्रह गोचरले के के पारिरहेछ यहाँ?
यो त एउटा विवाहमा हाम्रो परम्परागत गाउँको विवाहमा यहाँहरूकोतिर के छ, हाम्रोतिर दुला जन्तीभन्दा पहिले भत्केहरू पठाउँछौँ नि, भनेको यहाँ विवाह हुँदैछ दुला हुँदैछन् भनेर पठाउने जुन चलन छ, यो त भत्केहरू मात्रै हो कि फिल्ममा कास्टिङ भने जस्तो।
हजुर,
यो त के हो भने अब भनेको मैले अघि नै भने 2079 र 80 भनेको राष्ट्रभक्त र राष्ट्र विरोधीहरूको ध्रुवीकृत कित्ताकाट हुने बेला हो। र अब यो ज्योतिषीय दृष्टिकोणमा प्राकृतिक दैविक परम्परागत शक्तिले राष्ट्रलाई बचाउने बल बढी पुर्याउँछ र त्यो बल पुर्याउने क्रममा राष्ट्रभक्तहरू एक ठाउँमा उभिएर प्रतिकार गर्छन्। अब यो सुरुवात यसै सालभित्र हुन्छ र भनेर हामीले यहाँहरूसँग पटक पटक भनिरहेको।
यो विषयमा यहाँमाथि धेरै निर्मम प्रश्नहरू मान्छेका उठ्न थाले के उहाँले केही पनि मिलाउनु भएन, भन्ने मात्रै गर्नुभयो, भन्ने मात्रै गर्नुभयो भन्नेहरूका लागि यहाँको जवाब चाहिँ के छ?
होइन, उहाँहरूको हिसाबले ठिकै हो, किनभने उहाँहरूलाई त ताजा ताजा तातो तातो हामी किनभने हामी चाहिँ गहिराइमा गएर सतहमा गएर विश्लेषणात्मक कुराहरू सुन्ने भन्दा पनि हामी एकछिनको छिनमै कसैलाई देवत्वकरण र कसैलाई दानवीकरण गर्न पछि नपर्ने भइसक्यो हामी युवाहरू। र युवाहरूको एउटा नयाँ जोस उमङ्ग र साहसलाई अब बल पुगेन होला, मल पुगेन होला, जल पुगेन होला, उहाँहरूले आफ्नो प्रतिक्रिया दिनु भनेको के भने हामी सामाजिक मान्छेले यदि सामाजिक सञ्जालमा होस् अथवा व्यक्तिगत तौरमा कुनै पनि क्रिया प्रतिक्रिया आउने बित्तिकै आवेश अथवा चाहिँ नि अनियन्त्रित खुसीहरू प्रकट गर्नु भनेको हाम्रो लागि नै हानिकारक हुन्छ। त्यहाँदेखि उहाँहरूको भनाइ एक हदसम्म ठिकै होला, तर के चाहिँ कुरा भएन, जस्तै अब उहाँहरूलाई के चाहियो भने सामाजिक सञ्जालमा जस्तै केही राम्रा पत्रकारहरू पनि हुनुहुन्छ तपाईँहरू जस्ता, र केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको कस्ता छन् त्यो मैले भनिराख्नु पर्ने हुँदैन। त्यस्तै एउटा असामाजिक, अमानवीय अथवा चाहिँ एउटा तातो मिठो पिरो, तातो पिरो मिठो भन्ने खालका शब्दहरूलाई लिएर प्रयोग गर्ने बेलामा फलाना दिन यो घट्छ यो भएन, त्यो घट्छ त्यो भएन भन्ने हिसाबले प्रश्न ठिकै होला। तर दिनानुदिन जुन जुन प्रकारले हामीले कुरा गरिरहेका छौँ, जस्तै मैले यहाँसँग जाँदा जाँदै पुसको पहिलो हप्तामा एउटा ठुलै एउटा उथलपुथल हुन्छ, त्यहाँनिर त्यत्रो एउटा राजनीतिक रूपमा यस्तो एउटा ठुलो महान परिवर्तन छिनको छिनमै आजको दिनमै हुने यो सुरुवात हो। मैले भनेको के छु भने 79-80 भनेको राष्ट्रहितको वर्ष हो। अब हामीले एउटा साङ्केतिक रूपमा के बुझौँ पत्रकारज्यू यहाँले भने, अब हामी त अहिले त के छ भने सहज अवस्थामा छौँ, हामीले यति भन्न पाएका छौँ, गर्न पाएका छौँ, हाम्रो लागि भयावह त 81 सालको छ त यो त एकदम त्यो अब हामीले अहिले यसलाई सबै खोलिदियौँ भने त त्यो सालको अर्थहीन हुन्छ।
हो र?
तर के छ भने राजा मन्त्री र मन्त्री र राजा एक आपसका दुश्मन भएर वर्षारम्भ हुने 81 साल भनेको त्यो अत्यन्त भयावह हुन्छ, त्यसलाई अब बढी नै विश्लेषण गर्नुपर्ने हुन्छ। अब अहिले जुन कुराहरू सामाजिक सञ्जालमा निर्मम प्रतिक्रिया आयो भन्ने कुरा यहाँबाट जुन एउटा आज्ञा भयो हुनसक्छ, किनभने अब उहाँहरूले चाहे जस्तो, उहाँहरूले खोजे जस्तो, उहाँहरूलाई अनुकूल हुने जस्तो हामीले अन्तर्वार्ता दिने होइन। हामीले ग्रहको गतिविधि र परिस्थितिलाई चाहिँ यो अवस्थामा यसले यस्तो यस्तो गराउँछ र भनेर जुन विश्लेषण गर्ने हो त्यो सतहमा हेर्नेको लागि जस्तै जुन धेरै विद्वानहरूले मसँग त्यहीँ यहाँको सामाजिक सञ्जालमा किन होस् र म व्यक्तिगत मेरो चाहिँ सम्पर्कमा किन होस्, उहाँहरूको चाहिँ म प्रतिको विश्वास, आस्था र सद्भाव अझै बढेको छ कि सतहको विश्लेषण सकारात्मक गइरहेको छ। तर उहाँहरूले खोजे जस्तो आजको भोलि यो भनेको थियो भएन भन्ने कुराहरू उहाँहरूको तर्क ठिकै हो। मैले उहाँहरू समक्ष के भन्नुपर्छ भने पर्खिनुहोस्, धैर्य गर्नुहोस् र सालभरिमा केही न केही एउटा नयाँ तरङ्ग आउँछ।
अब फेरि 79 80 भनियो, 81 82 भन्ने दिन त आउन्न नि हाम्रो,
हजुर, होइन 81 भने त अब तपाईँ 79मा हाम्रो कुनै वातावरण बनेन भने 81 भने बसी 79 80देखि नै हो नि त, 79देखि नै यो राज्यको लागि अथवा देशको लागि सकारात्मक ग्रह गोचर आइरहेको हो र त्यसले थुप्रै कुराहरू गरेको पनि छ।
होइन? अहिले त 80 भयो, तपाईँले त 79देखि बीजारोपण भएको
मैले यहाँसँगै अन्तर्वार्ता लिँदै गर्दा 79मा किन नहोस्, 80मा किन नहोस्, यी चाहिँ के अरे अत्यन्त सामाजिक रूपमा अमानवीय कार्य गर्नेहरू क्रमशः किनारा लाग्छन् भन्दाखेरि धेर थोर किनारा लागेका छन् र धेर थोरका चाहिँ नि यहाँहरू जस्तै पत्रकारहरूले वस्तुस्थिति नङ्ग्याइदिनु भएको छ, जनताबाट उहाँहरू चाहिँ तिरस्कृत भइराख्नु भएको छ र जो जो देशलाई द्रोह गर्नेहरू छन् ती क्रमशः किनारा त लागिरहेका छन् र यो राज्यको हितमा, राष्ट्रको हितमा चलेको वर्ष भएको हुनाले मैले के भन्छु भने अझै एक महिना बाँकी छ, एक महिनाभित्र चाहिँ कुनै न कुनै राष्ट्रहितमा निर्णय र ध्रुवीकरण हुन्छ। अझ मैले यहाँलाई भन्नुपर्दाखेरि चाहिँ के छ भने चैत 5 गते हो हो
हो, यहाँले सामाजिक सञ्जालमा पनि लेख्नुभयो, जब चैत्र 5 गते साँझ 5:22 जोडिन्छन् शनि मङ्गल, तब हुन्छ अमङ्गल, सचेत बनौ, शान्ति होस् भनौ, जय होस्। यो के भन्न खोज्नु
हो हो। अब शनि र मङ्गलको परस्पर दृष्टिवा संयुक्त बसाई, त्यो पनि देशको चौथो घरमा, त्यो फेरि सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्छ, सेनासँग सम्बन्ध हुन्छ शनिको, अनि सुरक्षा प्रहरीसँग सम्बन्ध रहन्छ मङ्गलको। र त्यो ग्रह अढैया शनिग्रस्त भएर देशको चौथो घरमा प्रवेश गर्छ र त्यो अवस्थामा चाहिँ स्थिति यो चाहिँ अलिकति असहज हुन्छ। जस्तो फागुन महिनामा अप्रत्याशित अकल्पनीय रूपमा घटना घट्यो भनेर कसैले भन्ला, त्यो होइन। ग्रहको दृष्टिकोणमा त्यो एकैछिन त्यो देशको ग्रहको हिसाबमा अत्यन्तै त्यो सम्भावित थियो।
हो? त्यो त्यहाँनिर
किन थियो भने चौथा भावमा शनि र सूर्यहरूको संयोग थियो त्यति बेला। सूर्य शनि पनि परस्पर दुष्ट हुन्, तर सूर्य चाहिँ राजा भएको हुनाले, ग्रहहरूमा राजा भएको हुनाले राजा अलिकति संवेदनशील हुन्छ र विद्रोह भएन। अब यतिले एउटा चाहिँ नि के अरे द्वन्द्व एउटा समीकरण अर्को ठाउँमा गयो। तर यो चाहिँ के छ भने मङ्गल र शनिको संयोग भने चाहिँ दुइटै चाहिँ नि प्रहरी र सुरक्षाकर्मी अथवा सेनासँग सम्बन्ध राख्ने भएको हुनाले त्यो अझै बढी कठोर हुन्छ र निर्मम हुन्छ। यो आयो फागुनमा, जे आयो त्यो आउनु नै थियो। र फेरि अब चैत 5 गते पछाडि जुन चाहिँ त्यो वैशाखको 14 गतेसम्म शनि मङ्गलको संयोग हुन्छ। फेरि 72 सालको जस्तै यस वर्ष पनि राजा मङ्गल शनि मन्त्री छन्। 72 सालमा शनि मन्त्री राजा के अरे शनि राजा मन्त्री मङ्गल थिए। भन्दाखेरि यो एक महिनाभित्र ग्रह गोचरका दृष्टिकोणमा देशको हितमा धर्मको रक्षाको लागि धेरै ठुलो एउटा सहकार्य र समन्वय सहकारीको भूमिका निर्वाह गरेर राष्ट्रलाई बचाउने बनाउने अभियान आरम्भ हुन्छ र देशलाई एउटा गति दिने अवस्था निस्कन्छ भन्ने विश्वास ममा छ र ग्रहले पनि त्यो भन्छ, त्यो म विश्वास गर्छु।
कहिलेदेखि सुरु हुन्छ तपाईँले भनेको जस्तो सहकार्यको देखि?
अब 5 गते बेलुका 5 बजेर
अनि 5 गते बेलुका चाहिँ तपाईँले लेखे अनुसार त अमङ्गल भनेर लेख्नुभयो
हो। अब अमङ्गल भनेको मतलब के छ भने तपाईँको चाहिँ यथास्थितिमा नरहला, विभिन्न खालका चाहिँ नि आन्तरिक कलहहरू बढ्ने, अनि त्यसपछि चाहिँ नि सुरक्षा संयन्त्र चाहिँ आकर्षित हुने कुराहरू होइन, त्यो आकर्षित हुने भनेर मात्रै भनौँ, को गर्ने भनेर नेपाली सेना।
भने सेनाले कु गर्ने भने त्यसलाई कसरी बुझ्ने त?
अब शनि र मङ्गल जब दुईवटा हुन्छ त्यो चाहिँ के छ भने अन्यत्र ठाउँमा चौथा भावमा शनि र मङ्गल जोडिन्छन्, अन्य देशको चौथा घरमा भने त त्यो बर्बादै हुन्छ।
सेना सक्रिय हुने
हामी कहाँ चाहिँ जस्तो नेपालको मालिक मङ्गल गएर चौथा घरमा जो बस्दाखेरि चाहिँ अनि राष्ट्रहित राष्ट्र निर्माणमा विशेष गरेर विद्रोह चाहिँ त्यसमा परिवर्तन हुने, रूपान्तरण हुने सम्भावनाहरू बढी हुन्छन्। र त्यो अब हामी कहाँ फेरि अर्को कुरा के पनि छ भने राष्ट्रको एउटा चाहिँ नि कठिन अवस्था पुग्दाखेरिको अनि त्यसको मूल र चाहिँ नि फाइनल विवाद भनौँ, समन्वय भनौँ, त्यो फागुन चैतमै भएको हामी पाउँछौँ। फागुन 7लाई हेरौँ हामी, अनि फेरि त्यो 62 63को होइन चैत 26लाई हेरौँ हामी, 45-46को आन्दोलनको कुरा गर्दा 62-63को 19 दिने आन्दोलनलाई हेरौँ हामी, यही फागुन चैतमा छ।
चैत 26
र यो फागुन चैतमा नै सुरुवात हुन्छ कार्तिकमा र त्यसको विश्राम हुन्छ फागुन चैतमा। र त्यो 7 गते प्रजातन्त्र दिवस, 26 गते एउटा चाहिँ नि एउटा ठुलो क्रान्तिको एउटा आभास र 19 दिने आन्दोलनको परिणाम, यी सबै कुराले गर्दाखेरि सुरुवात कार्तिकमा, त्यसको व्यवस्थापन फागुन चैतमा भएको इतिहास छ। मलाई लाग्छ देश अत्यन्तै भयावह स्थितिमा छ। अमङ्गल भनेको के छ भने हामीले सचेत बनौँ भने चाहिँ हामी सम्पूर्ण नागरिकहरू भावनामा बगेर होइन, उत्तेजित भएर होइन, समन्वय भएर सहकार्य गरेर देश र जनताको हितमा उभियौँ भन्नको लागि सचेत बनाउँ, यो अमङ्गललाई पनि मङ्गल बनाउँ भन्ने उद्देश्य हो।
जस्तो शनि र मङ्गल जोडिने कुरा गर्नुभयो नि यहाँले, शनि र मङ्गल जोडिँदाखेरि हुने भनेको यहाँले भने जस्तो सुरक्षाकर्मीहरूले सक्रिय हुने अथवा अरू केही परिवर्तन हुने मात्रै हो कि यहाँनिर चाहिँ तपाईँको अहिले जस्तो सरकार गठबन्धन भत्कियो, अब अर्को गठबन्धनमा पनि आशंका गरिराखेका छन् मान्छेले, केपी ओलीले प्रचण्डलाई धोका दिन्छन्, प्रचण्डले केपी ओली धोका दिन्छन्, यो गठबन्धन पनि अगाडि जाँदैन भने जस्तो त्यो तपाईँले भनेको अमङ्गल चैत 5 देखि यो गठबन्धन भत्केर फेरि अर्को बन्ने हो, प्रचण्डले अविश्वासको प्रस्ताव के अरे विश्वासको प्रस्ताव लिन नसक्ने, अविश्वास भएर प्रचण्डको सरकार ढल्ने हो, अथवा देशमा सेना सक्रिय हुने के हो ठ्याक्कै?
हजुर, अब मङ्गल र शनिको सम्बन्ध चाहिँ विशेष गरेर सुरक्षा संयन्त्रलाई नै आकर्षित गर्ने हो।
अनि त्यो सुरक्षा समेत
एकैछिन। दोस्रो चाहिँ के छ भने देशको चौथा घरमा शनि र मङ्गल जोडिनु भनेको चाहिँ के हो भने त्यो एउटा आन्तरिक कलह पनि हो। अनि अर्को कुरा यहाँले जुन प्रचण्ड, देउवा, ओली, सायद मैले यहाँसँग कुरा गरेको हुनुपर्छ। अब यो प्रचण्ड ओलीको विवाद र प्रचण्ड देउवाको मिलन भन्ने सन्दर्भमा के छ भने उहाँहरू कहिल्यै कहीँ पनि मिल्न नसक्ने हो। बाध्यात्मक परिस्थितिमा उहाँहरू जोडिनुहुन्छ, त्यो उहाँहरूको बाध्यता हो। किनभने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली दुवैजनाको मकर राशि हो। सुन्न आएसम्म सामाजिक सञ्जालबाट स्वयं प्रचण्डका आफ्नै मुखारविन्दबाट भएको कुराले म छविलाल र मेरो राशि मिथुन भनेको हुनाले उहाँ न ओलीसँग मिल्न सक्नुहुन्छ न उहाँ अर्को के अरे देउवासँग मिल्न सक्नुहुन्छ।
देउवासँग,
सम्भावना बढीभन्दा बढी मिलेर परिणाम दिन सक्ने राशि भनेको देउवा र ओली हुन सक्छ होइन, त्यही त त्यसो समय नहोला, हुन सक्ने हुन्छ।
तर आजसम्म ती दुईटा मिलेका छैनन्।
उहाँहरू भनेको चाहिँ के छ भने प्रचण्ड सामान्य प्रधानमन्त्री यो पुष्पकमल दाहालको सम्बन्ध उहाँले चाहेर पनि देउवासँग होस् अथवा ओलीसँग होस् त्यो स्थिर स्थायित्व र त्यो परिणाममुखी कहिल्यै पनि हुँदैन। किनभने हामी यहीँनिर हेरौँ उहाँको चाहिँ राशिले कति फरक पार्छ भन्ने कुरा उहाँले गिरिजा प्रसाद कोइरालासँग जे जति फाइदा लिनुभयो त्यसैको सम्पूर्ण पेन्सन खाइरहनु भएको छ अहिलेसम्म। किनभने उहाँको राशि मिल्थ्यो र धेरैभन्दा धेरै कुरो किन मिथुन थियो र त्यसले गर्दाखेरि के थियो भने उहाँले एकैचोटि जङ्गलबाट आएर 83 जना सांसद पाउनुभयो, जसलाई चुनाव लड्न पर्दा कतिजना आउँथे होलान्।
दुवैको राशि मिथुन थियो,
त्यसपछि उहाँ आफ्नो मुद्दा मेरो हो भन्नुहुन्थ्यो, उहाँ एकाएक के अरे असंवैधानिक तरिकाले नेपालमा राष्ट्र संस्था हटाउन सफल हुनुभयो र त्यसै गरी धर्मनिरपेक्षता बनाउन सफल हुनुभयो। सायद उहाँको मुद्दा थियो या कसैबाट प्रेरित हुनुहुन्थ्यो त्यो उहाँले जान्ने कुरा हो। तर वास्तवमा के छ भने गिरिजा प्रसाद जतिको एउटा म प्रजातान्त्रिक हुँ, म प्रजातन्त्रको लागि मर्न पनि तयार छु भन्ने व्यक्तिबाट भएको अप्रजातान्त्रिक कार्य र त्यसबाट फाइदा लिएको अप्रजातान्त्रिक परिवेशबाट आएर अप्रजातान्त्रिक प्रक्रियालाई प्रजातान्त्रिक रूपमा रूपान्तरण गरे जस्तो गरेर जुन फाइदा उहाँले लिनुभयो त्यो राशि मिलेको कारणले थियो। त्यसपछि जब उहाँ देउवा र ओलीसँग नाच्न थाल्नुभयो त्यसपछि किनभने उहाँको नमिल्ने राशि भएको हुनाले उहाँले जहिले पनि मार खानुहुन्छ। रह्यो कुरा धोकाको, ग्रहका दृष्टिकोणले पनि उहाँहरू एकअर्काकोले भन्ने धोकेबाजै हो, किनभने उहाँहरू मिल्नै सक्नुहुन्न, नमिलेपछि एउटालाई छोड्दा एउटाको धोकेबाज हुने भयो। तर अचम्मको कुरो चाहिँ के छ तपाईँको भन्नु भने यसलाई चाहिँ अलिकति राजनीतिभन्दा प्रसङ्ग जोडेर भन्यो भने अहिले जुन प्रक्रिया पुष्पकमल दाहाल सम्मानित प्रधानमन्त्रीज्यूले शेरबहादुरजीलाई गर्नुभयो, यदि त्यो प्रक्रिया कथम कदाचित शेरबहादुरजीले प्रचण्डलाई गरिदिनुहुन्थ्यो भने सायद हामीले सामाजिक सञ्जालका शब्दहरू सुन्न नसकेर कान थुन्नु पर्थ्यो। तर एउटा कुरा चाहिँ के चाहिँ एउटा हो भने अब एकैछिन भनौँ न, अब मैले यसरी बुझ्दाखेरि हुन त उहाँको शब्दकै हिसाबले भने उहाँ बोल्न नजान्ने, कुनै सुनियोजित तरिकाले केही कुरा बनाउन नजान्ने हिसाबले हेर्ने भने उहाँ राजनीतिक रूपमा चाहिँ एउटा धीर वीर र गम्भीर सहनशील व्यक्ति हुनुहुन्थ्यो नै, मैले सङ्गत गरेको मान्छे हो।
शेरबहादुरमा अलिकति शालीनता हो।
तर आज उहाँले त्यो शालीनता आज पनि देखाउनु भएको छ। उहाँले त्यस्तो चाहिँ अपशब्दहरू, अब त्यो चाहिँ अमानवीय शब्दहरू प्रयोग गर्नुभएको छैन। न कि हिजोको दिनमा उहाँले राजालाई किन गर्नुभयो थाहा छैन, नभए अरू कसैलाई पनि उहाँले धोका खाँदाखेरि गिरिजाप्रसादले पल पल धोका दिँदा पनि उहाँले अमानवीय र अप्रजातान्त्रिक असंवेदनशील शब्दहरू प्रयोग गर्नु भएन र पटक पटक बेला बखतमा सबैतिरबाट धोका खाँदा पनि उहाँमा एउटा त्यो एउटा धैर्यता चाहिँ रहेछ भनेर हामीले उहाँका कमजोरीका हामीले जति नै हामीले आलोचना त गर्नै पर्ने हुन्छ, उहाँका धेरै कमजोरीहरू छन्। आजको यो दुर्दशा पनि उहाँकै कमजोरीबाट भएको हो, तर उहाँमा एउटा जुन गाम्भीर्यता जुन छ त्यो भने चाहिँ उहाँमा रहेछ भनेर हामीले स्वीकार्नुपर्छ। यदि त्यति स्वीकार्दैनौँ भने हामी एउटा चाहिँ पूर्वाग्रही हुन्छौँ र हामी चाहिँ नि वास्तवमा हामी कसैबाट सञ्चालित हुन्छौँ। त्यो कुरामा चाहिँ हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। किनभने यत्रो 7 दिन तपाईँ हामीले सुन्न सक्दैनथ्यौँ, किनभने गाली गलौज यति आउँथ्यो। हिजोको दिनमा हामीले देखेकै हो त, किनभने बालकोटको बार्दलीबाट जब हाम फालेर बुढानीलकण्ठको छतमा पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री पुग्दै गर्दाखेरि उहाँहरूको बिचको चाहिँ त्यो द्वन्द्वात्मक शब्दहरू जुन चाहिँ एउटा त्यो एउटा असंवेदनशील शब्दहरू जस्तै चाहिँ हामीले सामाजिक सञ्जालदेखि उहाँहरूका विभिन्न ठाउँमा गएर सुन्यौँ, तर त्यो त आज 9 दिनसम्म उहाँले त दिनुभएको छैन। केही प्रतिक्रिया दिएका उहाँका सांसदहरूले पनि अत्यन्त शालीन, सौहार्द, संवेदनशील भएर दिएका छन्। त्यस कारणले पनि के हो भने
काङ्ग्रेस र कम्युनिस्टको भाषामा यही हो भने
होइन, उहाँहरू एउटा पक्ष चाहिँ के हो भने उहाँहरू कति प्रजातान्त्रिक आचरणमा रहनुभयो रहनु भएन एउटा कुरा हो, तर प्रजातान्त्रिक प्रणालीमा हुर्किएका बढेका जो व्यक्ति हुन्छन्, जसले अभ्यास गर्छन्, ती मान्छेहरू अत्यन्तै अमानवीय शब्द अनि अपाच्य शब्दहरू प्रयोग गर्दैनन्, किनभने प्रजातन्त्रमा प्रतिस्पर्धा हो, जननिर्वाचित प्रतिनिधिहरूलाई अपमान पनि गर्दैनन् र राजनीतिमा पद खोसिने बित्तिकै त्यस्तो एकदम धरातलै छोडेर अपशब्दहरू प्रयोग पनि गर्दैनन् र अहिले पनि गरेको पाइँदैन। त्यो चाहिँ एउटा सम्मानजनक कुरा हो। त्यसैले के बुझिन्छ भने आजको विश्व प्रजातान्त्रिक ध्रुवीकरणभित्र प्रजातान्त्रिक प्रणालीले आफूले आफूलाई समीक्षा नगरुन्जेलसम्म यस्ता चाहिँ अवसरवादीहरूले अवसर प्राप्त गरिरहन्छन्। त्यो नदिनु नेपाली काङ्ग्रेसको ठुलो दुर्भाग्य अथवा कमजोरी थियो। अझै पनि नेपाली काङ्ग्रेस सुध्रिने जस्तो वातावरण देखिएको छैन। नेपाली काङ्ग्रेस यदि प्रजातान्त्रिक प्रणाली सुध्रिएन भने देशको हालत पनि सुध्रिँदैन, यो कुरा चाहिँ पक्का हो। यो ज्योतिषभन्दा अलिकति बाहिर गयो, म क्षमा चाहन्छु दर्शक सामु। अब रह्यो कुरा के छ भने अघि यहाँले सम्बोधन गर्दै गर्दा ध्रुवीकरण बदलियो, त्यो त जुनसुकै बेला असम्भव थिएन, त्यो सम्भव थियो। किन सम्भव थियो भने उहाँहरूको बिचको राशि नै मिल्दैन थियो। नमिलिसकेपछि
राशि त देउवा र प्रचण्डको मात्रै होइन, ओली र प्रचण्डको पनि मिलेन नि।
त उहाँहरू चाहिँ कति दिन मिल्नुहुन्छ त? हिजोको दिनमा 2 महिनामा चाहिँ बालकोटको बारदलीबाट हाम फालेर उहाँहरू चाहिँ बुढानीलकण्ठ पुग्नु भयो होइन र?
अहिले चाहिँ कति देख्नुहुन्छ यहाँ उहाँहरूको, जस्तो मान्छेले अनेक भविष्यवाणी गरिराखेका छन्, ग्रहले के भन्छ, जस्तो राशि त देउवा र ओलीको मिल्यो, देउवासँग जस्तो भयो ओलीसँग पनि प्रचण्डको हुने त्यस्तै हो, विगत पनि हेरे हो, राशि मिल्दैन रहेछ यहाँले अहिले भनेर भन्दाखेरि।
हजुर, हो, मिल्दैन मिल्दैन मिल्दैन।
अहिले जसरी फागुन 21 मा नाटकीय परिवर्तन भयो नि, त्यो बेला ग्रह कस्तो चलिरहेको थियो देशको, प्रचण्डको ग्रह शेरबहादुरसँग पनि नमिल्ने, ओलीसँग पनि नमिल्ने, तर एउटै राशि भएको शेरबहादुर छोडेर उनी ओलीसँग लगन गाँठो कस्न पुगे।
अहिले त्यो बेला
त्यो बेला एउटै राशि भएको ओलीसँग चाहिँ मिल्ने, देउवासँग चाहिँ नमिल्ने, फेरि गएको पुस 10 भन्दा अगाडि ओलीसँग नमिल्ने, देउवासँग मिल्ने, यहाँ चाहिँ के भइरहेछ खासमा?
होइन, त्यो मिलेको होइन कि त्यो बाध्यात्मक उहाँहरूको कुनै देश र जनताप्रति र उहाँहरू स्वयंले आफ्नो जिम्मेवारीप्रतिको प्रतिबद्धतालाई होइन कि उहाँहरूको आफ्नो कमजोरी क्रियाकलाप र उहाँहरूका व्यवहार, उहाँहरूले गरेका विगतहरूले उहाँहरूलाई कहीँ न कहीँ नजोडिकन बस्न नसक्ने अवस्थामा पुर्याएको भएर जोडिएको हो। उहाँहरू दीर्घकालीन रूपमा मिल्न सक्ने राशि होइन ज्योतिषीय दृष्टिकोणमा, नम्बर 1। नम्बर 2, 21 गतिको जुन कुरा गर्नुभयो, मैले अघि नै भने आन्तरिक कलह हुन्छ, चौथा स्थानमा शनि बस्दा जहाँ सूर्य जोडियो र त्यसले दशम स्थानमा दियो, राजनीतिक द्वन्द्वहरू त्यतिखेर निर्माण हुन्छ, त्यो घरेलु झगडा बढ्छ भन्ने कुरा। यहाँले अर्को कुरा चाहिँ के छ भने देउवा ओलीको अथवा देउवा प्रचण्डको अथवा प्रचण्ड र ओलीको अवस्थालाई कुरा गर्ने भने अहिले के हो भने जे कुरामा नै हाई हाई पाउनको लागि गएको वैशाख 7 गतेदेखि अहिलेको वैशाखको 18 गतेसम्म सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले सबैतिरबाट आफूलाई विजय हासिल गरेको महसुस गर्ने बेला हो। अब उहाँका खराब दिनहरू उहाँले भनेका राशिअनुसार उहाँलाई अप्ठ्यारो पर्ने दिन भनेको आगामी वैशाख 19 गते पछाडि हो।
भने प्रचण्डको खराब दिन आउँदैछन्,
अब खराब भन्दा नि त्यो बृहस्पति 12औँमा जान्छन् अनि मिथुन राशिको बृहस्पति 12औँमा जानु भनेको सप्तम भाव चाहिँ र चौथा भाव हुन्छ हजुरको, जहाँ चाहिँ नि एउटा चौथा भाव भनेको मित्र आन्तरिक कुराहरू हुन्छ भने सप्तम भाव चाहिँ के हुन्छ त हजुरको भने त्यो विदेशी कूटनैतिक मामलाहरू हुन्छ। त्यस पछाडि त्यो दुवै भावको मालिक 12औँ भावमा बस्दाखेरि चाहिँ के हुन्छ भने वैदेशिक हस्तक्षेप पनि उहाँमाथि हुन्छ, त्यसै गरी आन्तरिक विद्रोह पनि उहाँहरूमाथि हुन्छ र उहाँको पार्टीमा ठुलै चाहिँ नि
क्षति।
अब तनावहरू सिर्जना हुनसक्छ। किनभने चतुर्दश 12औँमा जाने बित्तिकै के हुन्छ त भने त्यहाँ चाहिँ नि विश्वासको वातावरण कम हुन जान्छ। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको विश्वास कम हुन जान्छ र 12औँको बृहस्पति भनेको चाहिँ मुद्दा मामिला झै झगडा झेल बखडा हो। अब उहाँलाई चाहिँ राजकाज सम्बन्धी मुद्दा मामिला लाग्न सक्छ। अब त्यो समयमा फेरि अर्को कुरा के छ भने यहाँ तिनवटा अनुहार देखियो ग्रहका दृष्टिकोणले भने पनि, हामीले राजनीतिक दृष्टिकोणले भने पनि के देखियो त भन्दा अब कहीँ जोडिएर आउने दोस्रो पुस्ता एउटा पार्टमा छ, एउटा पक्षमा छ। तर हामीले समग्रमा हेर्दा के छ भने नेपालको राजनीति भनेको तिनवटा टाउकोबाट सञ्चालन हुन्छ र जेसुकै व्यवस्था भने पनि त्यो व्यवस्थाको नाम हो, काम तिनवटा व्यक्तिको मुख हो। त्यो तिनवटा व्यक्तिको मुखमा चाहिँ के छ त भन्दाखेरि एकैछिन म भनिदिइहाल्छु, त्यो समस्या भएन।
को हुन् ती तिनवटा व्यक्ति?
उहाँ सबै सम्मानित हुनुहुन्छ, सबै पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एउटा वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। त्यो हो यो देशको राजनीतिक जुन सर्वसत्तावाद भने पनि, समाजवाद भने पनि, साम्यवाद भने पनि, प्रजातान्त्रिक समाजवाद भने पनि यो भन्नका लागि हो। प्रचण्ड, खड्गप्रसाद ओली, पुष्पकमल दाहाल अनि शेरबहादुर देउवा, उहाँहरू तिनजनाले एक ठाउँमा बसेर जे निर्णय गरिदियो आजको दिनसम्म त्यही हुन्छ, त्यही भइरहेको छ। र अब सौभाग्यले दुईटा हस्ती जसले जनमत प्रशस्त बोकेको थियो, ती दुईटा हस्तीहरू ग्रहका दृष्टिकोणले चौथा बृहस्पति भएर आन्तरिक कलहबाट अत्यन्तै दयनीय अवस्थामा पुगेको मौकामा वर्तमान प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले यो चाहिँ नि रजाइ गर्नुभयो। अब उहाँहरू दुईटाको ग्रहका दृष्टिकोणमा अब पञ्चम भावमा बृहस्पति जान्छ मकर राशिको र उहाँको 12औं भावमा जान्छ। सम्भवतः उहाँहरू दुईजना मिल्न सक्ने सम्भावना हुन्छ र उहाँ पाखा पर्न सक्नुहुन्छ र उहाँले गर्ने रजाइको चाहिँ त्यो सदाको लागि बिदा पनि हुनसक्छ।
देउबा ओली खतरा भविष्यवाणी गरिदिनु भयो त आज त।
अहिले अब यो ग्रहको विश्लेषण गरेर मैले भविष्यवाणीमा मलाई सोध्नुहुन्छ भने पत्रकार
यसपालि चाहिँ गाली हामीले खाँदैनौँ कि जस्तो छ। गाली धेरै खाइयो तपाईँ र मैले।
महोदय होइन, ठिकै छ। गाली त हेर्नुहोस्, एउटा कुरा के छ भने जो मान्छे सामाजिक रूपमा प्रष्ट वक्ताको रूपमा कसैसँग जोडिँदैन, यहाँले गरेको पत्रकारिता, म फेरि त्यस्तो पत्रकारितासँग व्यक्तिहरूसँग अन्तर्वार्ता पनि दिन चाहन्न। मैले अन्तर्वार्ता दिन खोजेँ भने सायद दिनमै दुईवटा तिनवटा पनि जान्छ होला। तर के छ भने जो मान्छे पक्ष पोषण गरेर पत्रकारिता गर्छन् ती मान्छेसँग अन्तर्वार्ता दिनु भनेको स्वयं राष्ट्रघात हो भन्छु मैले, पत्रकारलाई अपमान गरेको होइन।
म त्यो क्याटेगोरीमा परेन छु, यसको मतलब।
अत यहाँको मैले पाएको पनि छैन, मसँग चाहिँ मात्रै सुध्रिनु भयो कि अथवा चाहिँ सभ्य हुनुभयो कि भनेर भन्न मिलेन। मैले देशमा विदेशमा जहाँसुकै जाँदाखेरि चाहिँ नि यो युवा पत्रकारहरूमा चाहिँ एउटा अलिकति लायक पत्रकार हो है उमेश सुवेदी भनेको धेरै बौद्धिक व्यक्तिहरूले विदेशमा पनि भनेको मैले पाएँ।
यहाँलाई हार्दिक नमन।
मैले यहाँलाई केही पनि खुसी पार्नु छैन र म फेरि यहाँलाई हतोत्साहित पनि गर्न चाहन्न। कुरा के रह्यो भन्दा हामीलाई फेरि पत्रकारिताको कुरा गर्दाखेरि अहिलेका लगभग लगभग 90% आफूलाई पत्रकार हुँ भन्ने मान्छेहरू म चाहिँ नि सञ्चार माध्यममा जोडिँदाखेरि जन्मिनु नै भएको थिएन। म अब 2049 सालदेखि निरन्तर रूपमा चाहिँ सञ्चार माध्यममा बसिरहेको मान्छे हो, त्यो पनि सशक्त सञ्चारमा र पत्रिकादेखि रेडियोसम्म टेलिभिजन एक छत्र मेरो आजको प्रधानमन्त्रीको जस्तै एक छत्र मेरो दिन पनि थिए त्यो दिन। मलाई त्यसमा अहिले म यहाँहरू जस्तो पत्रकारसँग पनि पत्रकारितामै आफूले लामो समय बिताएको भावनाले म अपमान त कसैलाई पनि गर्दिनँ, तर म के भन्छु भने सभ्य शालीन भएर अत्यन्तै अन्तर्वार्ता दिनको लागि मान्छे इच्छुक भएर उत्सुक भएर आउने तरिकाले पत्रकारिता गर्नुहोस् र जनताले थोरै भए पनि सूचनाहरू प्राप्त गर्नु, भ्यू बढाउनको लागि मात्रै जे पाए त्यहीहरू लिएर अन्तर्वार्ता नगर्नुहोस्, नगराउनुहोस् भन्छु मैले। त्यो मेरो अनुरोध हो, फेरि त्यस्तो यो व्यक्ति भन्दिनँ। तर मैले यहाँको बारेमा म यहाँसँग म नजिक हुँदाहुँदै म अमेरिका पुगेँ, 5 महिना अमेरिका क्यानाडा लगायतको ठाउँमा पुगेँ। जसले मलाई यहाँको बारेमा भन्नु, उहाँ चाहिँ एउटा एकदमै क्रियाशील, अलिकति उहाँहरूको भाषामा क्रिएटिभ, एउटा भविष्यलाई आशा गर्न लायक हिसाबले पत्रकारिता गरेको पाउँछौँ हामी भन्ने शब्दहरू मैले त्यहाँ पनि पाएँ, भर्खर अस्ट्रेलियामा पाएँ र त्योभन्दा अगाडि जापानमा जाँदा पनि पाएँ। मैले जे पाएको त्यही भने।
अलिकति फाइदा लिइहाल्छु म है यहाँनिर।
हजुरहरू भन्नु न।
अब यहाँले चाहिँ के देख्नु भएको छ भविष्यवाणी गर्दाखेरि? मेरो चाहिँ म व्यक्तिगत मेरो राशि पनि थाहा छ, उहाँहरूले त भन्नुभयो, तपाईँको ज्योतिषीय दृष्टिकोणले मेरो चाहिँ के भन्छ? अब
होइन, यसलाई त यति नै काफी छ। अब यहाँलाई प्रचार प्रसारै चाहिएको भए त एकैछिन चाहिएको भए त म अरू बडाचार्य भन्दैला यति बुझ्नुहोस् कि ओजराज उपाध्याय लोहनले यहाँसँग निर्विवाद अन्तर्वार्ता दियो भनेपछि यहाँको उज्जवल भविष्य रहेछ भन्ने बुझ्नुहोस्।
होइन होइन त्यो होइन,
नभए म भविष्य नै नभएको मान्छेसँग अन्तर्वार्ता दिएर आफूलाई अन्धकारमा किन पार्ने?
आम दर्शकसँग क्षमा प्रार्थी छु, म मेरै सोधेर मैले त्यो दुरुपयोग गर्न खोजेँ होइन।
त्यो ठिक सोध्न पाइन्छ।
तपाईँले यति भनिसकेपछि जापानका दर्शकले भन्नुभयो, अमेरिकाकाले भन्नुभयो, अस्ट्रेलियाकाले भन्नुभयो भनेपछि उहाँहरूले त हेरेर भन्नुभयो, तपाईँले त ग्रह गोचर हेर्नु भएको छ, नाडी छाउनु भएको छ, त्यो हिसाबले मात्रै मैले यति फाइदा लिन खोजेँ है।
त्यो फाइदा तपाईँलाई यहाँले जे भन्नुभयो आफ्नो बारेमा भन्ने अधिकार पनि हुन्छ, आफ्नै बारेमा केही गरेन भने अर्काको बारेमा कसरी गर्छ भन्ने हो।
मैले अहिलेसम्म केही ल्या पनि छैन।
मैले जे उत्तर दिनुपर्ने हो त्यो ज्योतिषी हिसाबमा पर्याप्त छ कि तपाईँको भविष्य राम्रो देखेरै मैले तपाईँहरूसँग अन्तर्वार्ता दिएको।
ल ठिक छ, अब म अघिको प्रसङ्गमा आएँ। जस्तो यहाँले अघि एउटा कुरा बोल्नुभयो, अलिकति कठोर र निर्मम पनि छ त्यो कुरा।
हजुर,
अब ग्रहको हिसाबले शेरबहादुर देउवा र केपी ओलीको ग्रह दशा सप्रिँदैछ, बृहस्पति 5मा पर्दैछ भनेर यहाँले भन्नुभयो।
दशा होइन, गोचरमा बृहस्पति बढीभन्दा बढी बौद्धिक र धार्मिक सामाजिक रूपमा बढी बलवान हुने ग्रह बृहस्पति 2मा, 5मा, 9मा, 11मा अत्यन्त बलवान हुन्छन्।
4मा छ अहिले यति बेला ओली र देउवा,
यतिखेर 4मा बृहस्पति केन्द्रादि दोष बनाएर अत्यन्तै दुःख दिने हुन्छन्।
भनेपछि अब 5मा जाँदैछ।
अब 5मा जाँदैछ
त्यो शेरबहादुर देउवा र ओली मिलन गराउने त्यो कसी बन्न सक्छ?
दुवैको लागि। त्यसमा भन्दा पनि अझ यसरी भन्दाखेरि चाहिँ सार्वजनिक भएको कुण्डली अनुसार चाहिँ यो समयमा चाहिँ देउबाजीको जन्मकालीन कुण्डलीमा नि बृहस्पति बलियो भएकोले दुवैको राशिको हिसाबले र जन्म कुण्डलीलाई हेऱ्यो भने अझ बलवान चाहिँ देउबाजीसँग देखिन्छ।
अब यहाँले बलवान छ भनिरहनु भएको छ, होइन कुण्डलीको होइन, म माने यहाँ मैले सोधिहालेँ प्रसङ्गवश, यहाँले अन्यथा नलिनु होला, उत्तर दिन मन नलागे यहाँले नदिन पनि सक्नुहुन्छ।
अहिले भने होइन, आउँदाखेरि यो कुरा गर्नु
जब प्रचण्डले शेरबहादुर देउवालाई धोका दिए त्यसपछि सामाजिक सञ्जालमा सबैभन्दा बढी आलोचना शेरबहादुर देउवाका ज्योतिष भने म उहाँको नाम लिन चाहन्न, म ज्योतिषहरूको भिडन्त पारिदिन खोजे पनि होइन, द्वन्द्व बढाउन खोजे पनि होइन, सामाजिक सञ्जालमा उहाँको भविष्यवाणी गर्ने ज्योतिषीको अत्यन्तै आलोचना भयो। शेरबहादुर देउवा साँच्चीकै राजनीतिबाट अब किनारा लाग्न थालेका हुन् कि भन्ने तरिकाले चर्चा पनि हुन थाल्यो। तपाईँले अब बलियो छ भन्नुभयो, ओली र देउवा मिलन भएपछि प्रचण्ड कहाँ हुन्छन् र ओली र देउवाको मिलनमा प्रधानमन्त्री अथवा प्रमुख शक्ति चाहिँ ओली र देउवामा को भन्छ? उहाँहरूको मिलन भयो भने
होइन, उहाँहरू भन्ने नि यस्तो छ, दुईवटा तिनवटा कुरा छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ ग्रहले उहाँहरू दुवैलाई बल पुर्याउँछ, दुइटै बलिया हुन्छन्, दुइटै बलिया यस अर्थमा हुन्छन्, दुवैको पाँचौँ बृहस्पति जान्छ मकर राशि होइन।
दुइटै बलिया हुन्छ, दुवैको मकर राशि छ।
अब शेरबहादुर देउवाजीको 0 आएसम्म धनिष्ठा नक्षत्र, ओलीज्यूको 0 आएसम्म उत्तराषाढा नक्षत्र।
हजुर,
राजनीतिक हिसाबले उत्तराषाढा नक्षत्र अझै शक्तिशाली हुन्छ र अब मकर भने सैनिक हिसाबले, सैनिक समर्थनको हिसाबले बलवान चाहिँ नि धनिष्ठा नक्षत्र हुन्छ होइन। अर्को कुरा चाहिँ के छ भने तपाईँको अब पात्र त तिनटै हो, त्यसमा चाहिँ 12औँ बृहस्पति जाँदाखेरि चाहिँ सम्मानित वर्तमान प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालको उहाँकै मुखबाट भनेको मिथुन राशि अनुसार चाहिँ त्यो अलिकति घातक हुन्छ, अलिकति घातक हुन्छ।
उहाँ अलिक कमजोर हुनुहुन्छ।
त्यसले चाहिँ के गरिदिन्छ भने तपाईँको चाहिँ नि अब उहाँहरूकै बिचमा कुरा गर्दाखेरि जसरी पनि ज्योतिषभन्दा बाहिर जोडिहाल्छ। किनभने जब जब चाहिँ नि के अरे एउटा भ्रष्टीकरणको कुराहरू आउँछ त्यसपछि उहाँहरू गाली गलौज बन्द हुन्छ र एक ठाउँ बसेर सल्लाह गर्नुहुन्छ। त्यसले गर्दा ग्रहले जेसुकै कुरा गरे पनि हामीले ग्रहको व्याख्या गरिरहँदा म यो देशको नागरिक, यो देशमा उहाँहरूसँगको सम्पूर्ण क्रियाकलापलाई हेर्दाखेरि उहाँहरू जो जति जति बलियो भए पनि आखिरमा माथि गएर अरूलाई चाहिँ नि जुधाएर आफू मिलेरै काम गर्ने हो, इतिहासले त्यही देखाएको छ होइन। उहाँहरूको जुनसुकै बेला संविधान घोषणा गर्दादेखि होस्, अनि तपाईँको उहाँहरूकै मुखबाट अब जनताको चाहिँ नि 80% भन्दा माथि जनताले दिएको सुझावहरू थन्क्याइएको छ होइन। त्यसपछि उहाँहरूको अब विभिन्न जब काण्डहरू आउँछ त्यसपछि उहाँहरू गएर जोडिएको अवस्था आउँछ। बोलचालै बन्द भएको भइराख्यो भन्ने हामीले सुनिराखेका हुन्छौँ यहाँहरू मार्फत, अनि फेरि चाहिँ यहाँहरू मार्फत नै हामी सुन्छौँ तिनजना नेताको गोप्य बैठक भयो भन्ने चाहिँ। किनभने उहाँहरूको त्यो बाध्यता हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किनभने उहाँहरूले अकल्पनीय तरिकाले सत्ता प्राप्त गर्नुभयो, उहाँहरूसँग कुनै पनि योजना थिएन। त्यसपछि के छ भने नेपाल त समाजै खालको भ्रष्टीकरण समाज छ, अनि त्यो भ्रष्टाचार गर्नको लागि जनता अनि विभिन्न खालका अहिले दिएको शब्दहरूमा बिचौलिया अथवा चाहिँ महत्त्वाकांक्षीहरूको घेराबन्दीबाट उहाँहरू बाहिर निस्किन सक्नु भएन। जुन घेराबन्दीले गर्दाखेरि जुन त्यो नाटकीय तरिकाले ठिक छ सरकार भनेर हिजो अगाडिपट्टि तन्किएर जसरी राष्ट्र संस्था जनताबाट तिरस्कृत हुन पुग्यो, त्यो राष्ट्र संस्थाको कार्यले होइन, राष्ट्र संस्था र जनता र राजाको बिचको त्यो डरलाग्दो काला कर्तुतेहरूको घेराबाट न दरबार बाहिर निस्किन सक्यो, न जनता त्यो घेरा तोडेर भित्र छिर्न सक्यो। आखिरमा चाहिँ नि राष्ट्र निर्माताको रूपमा रहेको राष्ट्र संस्था चाहिँ नि एक खालको चाहिँ जनद्रोही बन्न प्रमाणित हुन पुग्यो, त्यो दुर्भाग्य थियो। त्यो केही गल्तीहरू राष्ट्र संस्थाका थिए होलान्, तर राजाहरूको नाममा आफूलाई चाहिँ नि भरण पोषण पाएर अनि एकदम जुङ्गा मसारेर आफ्नो हलिमुहाली चाहनेहरूले जनताको आवाजहरू राजासँग पुग्न दिएन। उहाँहरू परिवर्तनमा आउनुभयो, परिवर्तन आइसकेपछि त्यो समूह फेरि त्यहीँ छिर्यो र उहाँहरू राम्रै हुनुहुन्थ्यो होला, सोच हिजोको राम्रै थियो होला, उहाँहरूसँग योजना थिएन, कोही युद्ध लड्नुहुन्थ्यो, कोही चाहिँ अपहरण गर्नुहुन्थ्यो, कोही चाहिँ अब दुइटै कम्युनिस्टहरू त आखिर सशस्त्र विद्रोह धेर भए थोर 27 सालमा 2-4 जना मार्नु र आएर 52-53 सालमा 2-4 हजार मार्नु भनेको उस्तै उस्तै कुरा हो। त्यसरी जसरी चाहिँ एउटा खालको हत्या हिंसाबाट उहाँहरू आउनुभयो र अब प्रजातान्त्रिक प्रणालीबाट आएको भनिएको जुन चाहिँ नि प्रजातान्त्रिक प्रणालीबाट आएको भनेको नेपाली काङ्ग्रेस पनि के भयो त भन्दा लोभ र डरका कारण उसले आफ्नो विरासत छोडेर ऊ एकाएक गणतन्त्र, धर्मनिरपेक्षता र चाहिँ नि एक खालको साम्यवादी कुराहरूलाई चाहिँ नि मानेर समर्पित भएर ऊ त्यहाँ पनि त्यहाँ आइपुग्यो। यी सम्पूर्ण कुरालाई हेऱ्यो भने उहाँहरूको आफ्नै कमजोरीहरू छ। हिजो त्यो एउटा टोटा बन्दुक चलाएर आयो नेपाली काङ्ग्रेस पनि, तर के थियो भने उनीहरूले चलाएको बन्दुक यहाँ पछि चलाएको बन्दुकहरू फरक थिए। तर उनीहरूले राष्ट्र अहित हुँदाखेरि हिजो बीपी बाबुले जुनसुकै कुरालाई पनि सम्झौता गर्न पछि पर्नु भएन, ती कुराहरू आजको पुस्ताले सिकेन, जसको दुर्दशाहरू आज आम नेपालीले भोग्दैछन्। र यो कुरा के छ भने हजुरको अहिले जुन होइन उहाँहरूको बिचको हामीले ग्रह बलियो भनिरहँदा पनि के छ त भन्दाखेरि छर्लङ्गै छ कि उहाँहरू अथवा उहाँहरूका समूहमा रहेकाहरू सबै भ्रष्ट भइसकेका छन्। त्यस कारण त्यसपछि यो प्रष्टै छ कि उहाँहरू एक अर्काले कसैलाई पनि दमन र तिरस्कार गर्न सक्ने अवस्थै छैन। त्यो विगतले पनि देखाएको छ, उहाँहरूको अवस्थाले पनि देखाउँछ। त्यसले गर्दाखेरि ग्रह बलियो हुँदाखेरि यति फरक होला, आज उहाँ पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री हुन्छ, भोलि अर्को कुनै ओली अथवा देउवा अथवा अर्को अमुक व्यक्ति कोही हुनसक्छ। र यसरी चाहिँ गए पनि कोही भएर उहाँहरू स्वयंलाई चाहिँ कसैले कसैले नोक्सान पुर्याउने वा पुर्याउन सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि यहाँसँग मेरो निरन्तरको भनाइ के हो भने देश बन्नको लागि यथास्थितिमा रहेर सम्भव छैन र भने एउटा भिन्न र विषम परिस्थितिको सामना हामीले गर्नुपर्छ। त्यो गरिसकेपछि मात्रै हाम्रो देश बन्छ भन्ने यो हिजो अस्तिदेखिको मेरो भनाइ हो। अब ग्रहको दृष्टिकोणले चाहिँ अहिले के छ त भन्दा यो वर्षभित्रै यदि देश निर्माण गर्ने शक्ति एकताबद्ध भएन भने हामी 81मा के हुन्छ त्यो भन्न सक्दैनौँ। त्यसको बारेमा हामी 81को नजिक नजिक कुरा गरौँला।
हामी त्यति बेला कुरा गरौँ। अब नि जस्तो ग्रह गोचरकै हिसाबले फागुन 21मा गठबन्धन नयाँ बन्यो, पुरानो गठबन्धन भत्क्यो, त्यो कस्तो बेला बनेको छ, त्यति बेला समय कस्तो चलेको थियो? अब हुन त गत वर्ष प्रचण्ड र शेरबहादुरको गठबन्धन बन्दा पनि दुवैतर्फकाले भन्थे यो गठबन्धन 5 वर्ष जान्छ, यही गठबन्धनले चुनाव गराउँछ। अहिले पनि केपी प्रचण्डको गठबन्धन भन्दा यो 5 वर्ष जान्छ, हामी 5 वर्षसम्म यही गठबन्धन अगाडि जाने हो, उनीहरू भन्न पछि पर्दैनन्। अब उनीहरूको भन्ने कुरा हो भनिरहेको छन्, हाम्रो चाहिँ ग्रह गोचर र कुण्डली केलाउने कुरा हो। त्यो कस्तो बेला चाहिँ नयाँ गठबन्धन बनेको छ, यसको आयु चाहिँ के देखिन्छ?
होइन, यो यस्तो छ हजुरको के छ भने यो त अब एउटा उहाँहरूको एउटा प्रक्रिया हो, उहाँहरूले चाहिँ एउटा ठाउँमा हो र यसले कुनै निरन्तरता पाउने भन्ने त सम्भवै छैन।
होइन, त्यो राजनीतिक कुरा भयो, त्यतातिर हामी गएनौँ।
मलाई जहाँसम्म लाग्छ वैशाख 17 पछाडि नै अथवा यो 1-2 दिन 2-4 दिनभित्रै उथल पुथल पनि हुनसक्छ, नभए वैशाखको 18 गते पछि हुने बित्तिकै त बृहस्पति 12औँ भावमा जान्छ हजुरको।
ए वैशाख 18 भन्दा उता यो गठबन्धन जाँदैन।
होइन, जाएन होइन, त्यसपछि यहाँ को रहन्छ को रहँदैन भन्ने स्थिति नै आउँदैन कि त्यसलाई हामी कल्पना नगरौँ।
कस्तो बेला बनेको छ कि गठबन्धन हुन्छ नि, जाँदैन।
अनि यो लामो जाँदैन, यो बढीमा हजुरको चाहिँ एकदमै धेरै गयो अचम्मै ल उल्कै भयो भन्यो भने 1 वर्ष नभए 2-3 महिना भित्र।
प्रचण्डले विश्वासको मत पाउने र नपाउनेमै उनी चाहिँ बडो सङ्कटमा छन्, बडो छटपटिएका छन्। अब प्रचण्डले गठबन्धन त बनाए ओलीसँग, त्यसपछि त्यसको विकल्पमा अर्को गठबन्धन बनाउन देउवा हात धोएर लागेका छन् भन्ने समाचार पनि सार्वजनिक भइरहेछन्। अब विदेशी शक्तिहरू पनि लागिरह होलान्। प्रचण्डले विश्वासको मत चाहिँ यही फागुनको 30 गते माग्दैछन्, त्यसको लागि तयार भएको छन् भन्ने समाचार आइराखेका छन्। विश्वासको मत पाउँछन् कि पाउँदैनन्
होइन, अब यस्तो छ, ज्योतिषीय दृष्टिकोणमा हेर्ने हो त मैले अघि भने नि त वैशाखको 18 गतेसम्म त उहाँको ग्रह बलियो छ, विश्वासमा त पाउनु होला, पाउनुहुन्छ होला, अब पाउनु होला नै हो, किनभने मङ्गल सर्दैछ।
भने यसपटक विश्वासको मत चाहिँ पाउँछन् होला भन्नुभयो क्या तपाईँले?
यसैमा उहाँले नपाएर उहाँ चाहिँ अत्यन्तै विद्रोही बन्ने, फेरि अरू सबै के हुने र तरङ्गित हुने, त्यसो भए चाहिँ नि अब उथल पुथल भनेर उहाँले भनेअनुसार अब होइन होइन भने त्यो भन्ने मतलब उहाँ जस्तो मान्छेले भन्ने कुरालाई भोलि नै उथल पुथल हुनसक्छ भने पनि त हुनसक्छ, उहाँले त्यो उथल पुथलको सम्भावना देखेर पनि त्यो कुरा गरे हुनसक्छ होइन।
उहाँ त बाँचुन्जेल उथल पुथल गर्ने भन्नुभएको छ नि।
अलि अर्को चाहिँ के छ तपाईँको भन्ला भने अब एकछिन यसलाई अलिकति छोडिदिउँ। अब जस्तो चाहिँ के छ भन्दा यो एकैछिन म यहाँसँग स्वयं दर्शकसँग पनि एकदम अनुमति चाहन्छु। जस्तो अहिले कस्तो छ भने हामी कहाँ चाहिँ विभिन्न खालका खेल हुन्छ। इन्डिया प्रत्यक्ष रूपमा नेपालमा असफल भइसकेपछि इन्डिया द्वैत चरित्रले नेपालमा छिरिरहेको छ। अहिले रसियाको दबाबमा चाइना, रसिया र इन्डिया एउटा रूपमा उपस्थित छ र अत्यन्तै अरू धेरै विद्वानहरूको दबाबमा वर्तमान भारतीय नेतृत्व नेपाललाई अब हामीले पुनर्विचार गरेर पुनर्मूल्याङ्कन गरेन भने हामी स्वयं खतरामा छौँ भन्ने खालको दृष्टिकोणमा पुगेको अवस्था छ भने अर्कोतिर के छ भने अमेरिकासँग म तिमीहरूसँगै छु है भनेर बसिरहेको अवस्था छ। र यी तिनवटा शक्ति एक ठाउँमा हुने बित्तिकै अमेरिका अत्यन्तै कमजोर अवस्थामा पुग्छ र इतिहासले त्यही भन्छ कि भने नेपालमा कुनै पनि परिवर्तन र सकारात्मक गतिमा विकासको आधार निर्माण गर्न जाँदाखेरि रसियाको भूमिका महत्त्वपूर्ण हुन्छ र रसिया अत्यन्तै सशक्त रूपमा त्यस पनि इन्डियालाई दबाब दिएर चाइनालाई र इन्डियालाई र आफू स्वयं मिलेर नेपाललाई चाहिँ अहिले अब कुनै न कुनै रूपमा हामीले सबैको स्वार्थ छ, थोरै स्वार्थ बोकेर रसिया पनि अग्रसर छ। त्यसले गर्दाखेरि यहाँ राजनीति ठुलै दाउपेचर हुन्छ, कसले कसलाई सक्ने कसले कसलाई लिने भन्दा पनि उहाँहरू आफआफ्नै बाध्यता होला, आफआफ्नै कमजोरीका कारण उहाँहरूका कमजोरीले अनि विदेशी चासो पनि अलिकति बढी बढेको छ र यथास्थितिमा राजनीति अब बस्न सक्दैन। ग्रहले पनि त्यही भन्छ। अहिले जुन समीकरण भयो यो समीकरणमा कतिको भनाइ पुरै विदेशी चलखेल भन्ने छ, कतिको भनाइ अर्कै छ। तर यहाँ उहाँहरूको मनोवैज्ञानिक अवस्थालाई खेल्ने विदेशीको आफ्नो तौर तरिका आफ्नो हिसाबले ठिकै होला, उहाँहरूको कमी कमजोरीले नै यो छोड्ने र जोडिने भइरहेको हो र अब यो धेरै दिन टिक्दैन यसरी।
माने वैशाख 17 पछि यहाँले भनेको उथल पुथल छ नि जुन, अब हामीले चाहेर नि नचाहेर पनि ग्रह गोचरले पार्यो, त्यस्तै किसिमको अवस्था सिर्जना भयो भने रोकेर पनि रोक्न सकिँदैन।
अनि यो त 5 गते
देउवा र प्रचण्डसँगै जान्छौँ भन्दा भन्दै पनि फागुन 21 मा भत्किनै पर्ने अवस्था आयो, त्यो ग्रह गोचरले पार्यो।
त्यो हामीले पहिले भने हो नि त तपाईँसँग कुरा गर्दा।
अब वैशाख 17 पछि चाहिँ जुन उथल पुथल हुन्छ नि, त्यहाँ ओली देउवा एक ठाउँमा आउने र प्रचण्ड अर्को ठाउँमा जाने सम्भावना हो।
अब त्यसलाई चाहिँ अहिले हामी के गरौँ भने यो सबै अहिले भन्यौँ भने हामीले जुन बृहत नववर्षको बारेमा कुरा गर्नुपर्ने छ त्यसलाई त्यो हजुर हजुर
होइन, ओली देउवा चाहिँ कुन बेला मिल्छन् यो चाहिँ भनिदिनुहोस्। ओली देउवाको अथवा एमाले र काङ्ग्रेस जसलाई भ्यागुताको धार्नी पनि आवश्यक पर्दैन, उनीहरूको सुविधाजनक प्रचुर मत प्राप्त हुन्छ, 79 र 89 सिट बोकेर उनीहरू चाहिँ 32 सिटलाई, अब अझ सामान्य अर्थमा भन्ने हो भने नेपालमा पढ्दाखेरि 32 नम्बर पाउनु भनेको पास मार्क हो, 88 नम्बर भनेको डिस्टिङसन हो। यहाँ डिस्टिङसन ल्याएको शेरबहादुर बाहिर छन्, उस्तै डिस्टिङसनको हाराहारी भएका केपी ओली बाहिर छन्, बल्ल बल्ल पास भएको प्रचण्ड चाहिँ देश चलाएर बसेका छन्। भन्नुको मतलब डिस्टिङसन ल्याउनेहरू नाम निस्केन लोकसेवामा, 32 मार्क्स ल्याउने लोकसेवामा नाम निकालेर हाकिम भएका छन्, त्यस्तै देखिया छ नि यो सामान्य अर्थमा हेर्ने हो भने।
हो हो
अब डिस्टिङसन ल्याउनेहरूको हातमा सत्ता जाने हो कि अथवा ग्रह गोचरले पारे अनुसार यहाँले भनेको जस्तो यो मङ्गल र शनि एक ठाउँमा आएर व्यवस्थै जाने हो कि, यहाँ छ के कुरो? यो व्यवस्थामा अवस्था परिवर्तन सम्भव छैन, यो फाल्नुपर्छ भन्नेहरू पनि एकातिर छन्। अब यहाँले पनि गरेको ग्रह गोचर हेर्दाखेरि व्यवस्थै सर्लक्कै जाने हो, देउवा ओली प्रचण्ड सबै चाहिँ यो भेलमा बग्ने हो कि अब यही भेलमा चाहिँ उनीहरू तैरेर उनीहरूले शासन सत्ता चलाउने हो, यहाँ छ के कुरो?
होइन, अब यस्तो हो हजुरको कुरा के छ भने यदि यो 80 सालभित्र कुनै पनि परिणाम निकाल्न सकेन राष्ट्रभक्तहरूले भने त्यसपछि राष्ट्र हाम्रो हुन्छ कि हुन्न भन्ने भयावह स्थिति हो। त्यसलाई हामी 81 सालमै कुरा गरौँला।
यो कुरा गरौँला।
अनि अर्को चाहिँ के छ भने हजुरको भन्नुपर्दाखेरि जस्तो अहिले यो असामान्यभन्दा कम असामान्य अवस्थामा त यो असम्भव कुरा सम्भव जस्तो भएर एकाएक यसरी चाहिँ उथलपुथल भयो। अब त मङ्गल र शनि एक ठाउँमा जाने भएपछि त यो बिचमै 5 गते पछाडि के के हुन्छ यो चैतको भित्र जे पनि हुनसक्छ।
व्यवस्था रहन्छ कि रहन्न? व्यवस्था नरहने पनि हुनसक्छ
त्यो पनि एउटा पक्ष हो, जे पनि हुन्छ, विद्रोहमा जे पनि हुनसक्छ नि।
भने सेना सक्रिय हुने हो,
एउटा केही न केही अब कि त जनता सक्रिय हुनु पऱ्यो, अब के अरे नभए उहाँ जनता चुप लागे, उहाँहरू अत्यन्त उद्दण्ड नै अनियन्त्रित रहनुभयो, अनि त्यसपछि चाहिँ तपाईँको जनता पनि सहेर बस्यो भने त विदेशी सेना पनि आउन सक्छ।
त्यो अर्को पार्ट छ, त्यो डरलाग्दो पार्ट। अब यो बेला जस्तो यसको विकल्प खोज्ने दुर्गा प्रसाई, यसको विकल्प खोज्ने राज संस्था राजावादीहरू, अब राप्रपा त आफैभित्र लडेर बेहाल अवस्थामा छ। राजा ज्ञानेन्द्रको चाहिँ ग्रह गोचर कस्ता चलेका छन्?
होइन, अब उहाँको प्रष्टै जन्मकुण्डली हेर्ने मान्छे सायदै छैन होला। हुन त म त्यस्तो सौभाग्यशाली मान्छे होइन, कुनै पनि ठुला ठुला नेताहरूको जन्मकुण्डली हेर्ने अवसर मलाई प्राप्त छैन।
तर बाहिर आएको अनुसार
र सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ उहाँको ग्रह गोचर अहिलेको अवस्थामा अरूको तुलनामा धेरै बलियो हो, जो सार्वजनिक भएको छ।
अब्बल हो।
म दरबारको ज्योतिषी होइन, दरबारको ढोका पुगेको छैन। म हिजोको दिनमा के अरे दरबार विरोधी ज्योतिष मान्छे, म पुतली सडकमा राजाको राज संस्थाको विरुद्ध आन्दोलनै गरेर, निरङ्कुश राज संस्थाको विरुद्ध आन्दोलनै गरेर उभिएर झन्डै पुलिसको कस्टडीमा नपुगेको मान्छे हो म। मलाई कसरी थाहा हुन्छ र? तर जुन सार्वजनिक भयो त्यो हिसाबको त्यो जन्मकुण्डली हेर्दाखेरि उहाँको अझ विगतका दिनहरूभन्दा अझै बलियो दिन हो।
अब दुर्गा प्रसाईको कस्तो छ? उहाँले मसँगको अन्तर्वार्तामा भन्नुभयो 3 महिना समय दिनुभएको छ, उहाँ पनि ज्योतिष भएर जेठभन्दा उता यो व्यवस्था जाँदै जाँदैन, हेर्दै जानुहोस्, केही गर्नै पर्दैन, मैले आन्दोलन गर्नै पर्दैन, अटोमेटिक जान्छ भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँले त धेरै कुरा होइन, उहाँका धेरै कुराहरू जायज पनि छन्, धेरै कुराहरू अलिकति अप्ठ्यारा खालका पनि छन्।
उहाँको कस्तो छ ग्रह गोचर?
यहाँले कसरी अन्तर्वार्ता उहाँले दिनुभयो मैले त्यो त हेरेको छैन, कहिले आउने बाँकी छ।
आएकै छैन, त्यो आउन बाँकी नै छ।
तर उहाँले जुन खालको एउटा नेतृत्वविहीन समाजलाई एउटा सानोतिनो नेतृत्व दिनुभयो र त्यो दिएर जुन जनभावना जनसमर्थन पाएर पनि उहाँले प्रयोग गरेका शब्दहरू, हुन त देशकै सर्वोच्च पद सम्हाल्नेले बोल्ने शब्दहरू, सुनि नसक्ने शब्दहरू प्रयोग गर्ने देश हो यो। जनताको प्रतिनिधिले जनतालाई अपमानजनक शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, केले हान्छु भन्न मिल्छ कि मिल्दैन, त्यो एउटा पक्ष भयो। र उहाँले भन्दा पनि के अचम्म भएर, तर कुरा के रह्यो भने उहाँ पनि ज्योतिषमा विश्वास राख्ने मान्छे हो। फेरि उहाँ आफूलाई काली भक्त हो भन्नुहुन्छ।
म दुर्गा माताको भक्त हो भनेर भन्नुभयो।
उहाँलाई कुनै के अरे ज्योतिषीले सल्लाह दिए कि अथवा उहाँकोलाई भगवती दुर्गाकोबाट सन्देश आयो कि, त्यो भनाइ केही हदसम्म सत्य छ। र जसबाट चाहिँ नि के अरे उहाँले भनेको ठिकै हो, किनभने जेठ को वैशाखको 18 गते पछाडि नै बृहस्पति वृक्ष राशिमा जान्छ। बृहस्पति वृक्ष राशिमा जानु भनेको वृश्चिक राशिको देशलाई सप्तम भाव हुँदाखेरि कूटनैतिक हिसाबले देशको हितमा चाहिँ कूटनैतिक दबाव र प्रभावहरू बढी पर्छ। त्यो पर्ने बित्तिकै अप्ठ्यारो सङ्कट दुर्दशा हुँदा हुँदै पनि देशलाई चाहिँ फेरि यो 81 पनि सकारात्मक हुने भएको हुनाले अब दुर्घटनाग्रस्तैमा पुगिहाल्यो भने पनि फेरि देश चाहिँ बन्ने नै अवस्था हुन्छ। बृहस्पति सातमा हुँदा कूटनैतिक प्रभाव सकारात्मक पर्छ। त्यो उहाँको भनाइ केही हदसम्म सत्य हो भनेर भन्न सकिन्छ।
भनेपछि समग्रमा देशको ग्रह गोचर अढैया शनि र मङ्गलमा गएर अढैया शनि र मङ्गलमा गएर अड्किएको छ
त्यो त अझै एक वर्ष बाँकी छ, त्यो चाहिँ अहिले 14 वैशाखसम्म।
14 वैशाखसम्म।
हजुर,
अब मलाई पनि मान्छेले कतिपयले प्रश्न सोध्छन्, गाली पनि गर्छन्, तैँले ज्योतिषलाई राजनीतिज्ञ बनाइस् भनेर कतिपयले तपाईँलाई पनि गाली गरिरहेका हुन्छन्। आफ्नो पेसा र मर्म छोडेर चाहिँ उहाँ चाहिँ राजनीतिज्ञ बन्नुभएको छ कि मन्त्री बन्न खोज्नु भएको छ कि राजनीतिमा आउन खोज्नु भएको छ कि उहाँले चाहिँ बडो राजनीतिक विश्लेषण गर्न थाल्नु भएको छ भन्छन्। म अलिकति अन्तिममा राजनीतिक विश्लेषणबाटै आजको च्याप्टर क्लोज गर्न चाहन्छु।
होइन
तपाईँको इच्छा के हो? मन्त्री बन्ने, राजनीतिमा आउन खोज्या अथवा राजनीतिक व्याख्या विश्लेषण गरेर हाम्रो जागिरै खाइदिन थाल्नुभयो गुरु ओजराज लोहनीले भन्नेहरू पनि छन्। के हो वास्तवमा? मैले तपाईँलाई जबरजस्ती राजनीति विश्लेषक गराएको हो कि तपाईँले आउन खोज्या हो कि? यहाँनिर अलिकति मान्छेहरूको गाली पाइरहेछ, यसलाई प्रश्न पारिदिनुहोस् न।
होइन होइन, यो न यहाँले मलाई जबरजस्ती राजनीतिमा ल्याउन खोजे पनि होइन, किनभने म त्यति कमजोर भावुक मान्छे पनि होइन। किनभने म संसारमा धेरै लामो समय काम गरेको मान्छे हो। म आवेग र उत्तेजना र भावुक भएर कुनै काम पनि गर्दिनँ। एउटा कुरा चाहिँ म यो जुन चाहिँ नि राजनीतिक कुरा गर्यो ज्योतिषी भएर भनेर भन्नेलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने, त्यही तपाईँहरू जस्तै खालको सोच र भनाइका कारण नै विवेकशील मान्छेहरू बन्धक हुन डराएर थन्किन पुगे। प्रत्येक नागरिकलाई चाहिँ राजनीति चासो, राजनीतिक कुरामा चासो, राजनीतिमा भएको विसङ्गति विकृतिको बारेको चिरफार गर्ने क्षमता वृद्धि गर्नुपर्छ, तब मात्रै राजनीति एउटा गतिशील बाटोमा हिँड्छ। नम्बर 1। नम्बर 2 रह्यो मन्त्री। अब म यहाँलाई एउटा यहाँसँगै प्रतिप्रश्न गरौँ, यहाँसँग एउटा आफ्नै व्यक्तिगत रूपमा यहाँलाई एउटा ज्योतिषीको रूपमा मलाई भेट्दा लाग्ने आनन्द र श्रद्धा र अर्को एउटा राजनीतिक रूपमा मन्त्री अब विभिन्न खालका पद भएको व्यक्तिलाई गएर भेट्दाखेरिमा हुने महसुसै आफैले जवाफ दिउँ, कुन चाहिँमा बढी श्रद्धा लाग्छ? नम्बर 1। नम्बर 2, यति सम्मानित स्थान प्राप्त गरिराखेको छु, जबकि संसारमा भगवान कृष्णका पनि विरोधी थिए, विरोधी हुँदैनन् भन्ने होइन, तर मलाई अत्याधिक माया गरेकै कारण म आज 35-36 वर्षदेखि एउटा सम्मानित ज्योतिषको रूपमा उभिएर बसेको छु देशमा। अब म यति मान पाएको मान्छे यो अपमानित पद अहिलेको कुहिएको राजनीतिमा आएर मन्त्री भएर मैले यति ठुलो सम्मान पाउँछु र म आउँछु, त्यो पटक्कै होइन। कुनै पनि दर्शकले त्यो खालको सोचले गयो ओजराज भन्ने थाहा पाउनु भएको भए, सोच्नु भएको भए त्यो सोचाइ गलत हो, त्याग दिनुहोस् भन्छु। यहाँलाई पनि त्यो लाएर दर्शक मार्फत भयो नि गुरुसँग प्रतिक्रिया लिउँ भन्ने सोचले प्रश्न गर्नुभयो। म यहाँलाई भन्छु यहाँको सोचमा पनि अलिकति दरिद्रता छ भनेर भनिदिन्छु, यसो अपमानित शब्द होइन, तर म त्यो होइन। चौथो कुरो रह्यो के भने म त माग्नेदेखि देश हाँक्नेसम्म देशका प्रधानमन्त्रीसँग पनि पत्रकार महोदयसँग जस्तै म अझ अझ बढी पत्रकारसँग त डराउनुपर्छ, किनभने भोलि यताउता अन्टसन्ट भनिदियो भने आफू नै बर्बाद भइन्छ भनेर एउटा घेराबन्दीभित्र बस्नुपर्ने हुन्छ। देशको प्रधानमन्त्रीसँग खुलेआम बहस गरेर उहाँहरूका गलत क्रियाकलापलाई यो गलत भयो, ठिक भएन भन्नेसम्म अवस्थामा पुगिसकेको मान्छे हो। नेपालको राजनीति धरातललाई बुझेको मान्छे हो। र मैले त के मात्रै गर्न खोजेको हो भने माग्नेदेखि प्रधानमन्त्री राष्ट्रपति हुनेसम्म व्यक्तिहरूको सान्निध्यता र सहयात्रा र उहाँहरूको विचार भावनालाई देखेको समेटेको आधार र कसले कसरी कुन रूपले भ्रष्टीकरणमा चाहिँ बल पुर्याउँछ, कसरी कहाँ कहाँ कस कहाँ कसरी चाहिँ नि ब्रेकफेसहरू पुग्छन्। अब चाहिँ नि पुलिसको चाहिँ नि प्रहरीको आइजी भन्नुहोस्, अनि सेनाको सेनापति भन्नुहोस्, सशस्त्रको आइजी भन्नुहोस्, यी सबै खालका व्यक्तिहरूसँग चाहिँ नि समन्वय गरेर घुस लिन दिने मान्छेहरू सोध्न आउनेसम्म अवस्थामा पुगिसकेको हिसाबले यो समसामयिक विषयको यहाँले दिनुभएको अवसर, यहाँले बाध्यता बनाएर दिनुभएको अवसर र जनता सामु एउटा जनताको व्यक्ति भएको हिसाबले जनतालाई त्यो चाहिँ उजागर गर्नको लागि यथास्थितिको समसामयिक समीक्षा मात्रै मैले गरेको हो। मलाई प्रधानमन्त्री खानको लागि अथवा म चलाउनै सक्दिनँ, अरू मन्त्री खानको लागि म गुरुभन्दा अब सम्मानित भएर गुरु बनेर बसेका मान्छे त्यो चाहना राख्ने कुरै भएन। उहाँहरूको त्यो भुलवश सोचाइ हो। र देखेको कुरो भनिदिनुपर्छ, प्रत्येक नागरिकहरू सचेत हुनुपर्छ। त्यो सचेतनाले नै एउटा राजनीतिक चाहिँ नि भ्रष्टीकरणबाट सुशासनतिर उन्मुख हुन्छ, अग्रसर हुन्छ भन्ने हिसाबले कुनै पनि व्यक्तिहरूप्रति यथार्थभन्दा बाहेक बल पुर्याएर अहिलेसम्म मैले ज्योतिषीय र समसामयिक समीक्षामा एउटा व्यक्तिप्रति पक्ष पोषण गरेर अर्कोलाई निर्मम प्रहार गरेको छ भने त्यो प्रश्न ठिकै हो। मैले कसैप्रति निर्मम प्रहार पनि गरेको छैन, कसैप्रति स्याम्पति पनि जनाएको छैन र कसैसँग नजोडिकन नेपालमा मन्त्री मान्य कुनै पद प्राप्त हुँदैन यदि त्यो चाहन्थ्यो भने कसै न कसैलाई मैले समर्थन गर्थेँ होला। म भन्छु, म यो देशले जन्माएको नागरिक हो, देशको हितमा कुरा गर्छु र म यो जनताले दिएको सम्मानमा बनेको गुरु हो, म आफ्नो यही देशको नागरिकको हितमा कुरा गर्छु। यसलाई यति नै बुझ्दा हुन्छ, मेरो कुनै पनि चासो रहेन।
अब यति भनिसकेपछि यहाँले प्रश्न पारिसकेपछि म राजनीतिक प्रश्न सोध्न चाहन्छु। अघि ग्रह गोचरका हिसाबले कुरा गर्यो, प्रचण्ड र देउबाको गठबन्धन टुट्नुको पछाडिको राजनीतिक कारण ग्रह गोचर त एउटा हामीले छलफल गरिसक्यौँ। राजनीतिक कारण चाहिँ काङ्ग्रेसले महासमितिको बैठकमा हिन्दू राष्ट्र प्रवेश गरायो, काङ्ग्रेस हिन्दू राष्ट्रमा जान थाल्यो र हिजोका उपलब्धिहरू ल्याउनमा प्रचण्डको महत्त्वपूर्ण योगदान छ अथवा माओवादीका बारेमा अन्टसन्ट बोल्न थाल्यो। प्री गठबन्धन चाहिँ काङ्ग्रेसले नगर्ने भनेर गगन थापाले प्रस्ताव राखे, पूर्णबहादुर खड्काले माओवादीमाथि अनेक किसिमका लालछना लाए, प्रकाश शरण महतले अर्थमन्त्रीको हिसाबले काम गर्न सकेनन्, हटाउ भन्दा देउबाले मानेनन्, मोहनबहादुर बस्नेत झन्डा हल्लाउँदै अख्तियारमा पुगे, हटाउ भन्दा मानेनन्। यो आरोप लगाएका छन् प्रचण्डले। कि यतिको कारण उनीहरूको गठबन्धन भत्किएको हो कि त्यहाँ विदेशीको इन्ट्रेस्ट छ कि के कारण काङ्ग्रेस र माओवादी अथवा प्रचण्ड र देउबाको गठबन्धन भत्किएको हो?
होइन, यस्तो हो हजुरको कुरा के छ भने
यति अघिको राजनीतिक प्रश्न सोध्छु भन्ने अनुमति ल्याएर मैले यो प्रश्न सोधेको छु।
होइन ठिक छ। मैले के मेरो बुझाइमा के छ भने यो हामी विदेशी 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 भनेर हामी आफूले आफैलाई आफूतिर पन्छाउनु चाहिँ छोडौँ, किनभने हाम्रो चाहना विपरीत हामी एउटा कुनै अमुक रूपमा हामी स्थापित नहुँदासम्म विदेशीहरू सिधै आएर प्रवेश गर्न सक्दैनन्। विदेशीहरू भनेर के छ भने हामीले चाहिँ आफ्नो अभाव दर्शाइसकेर कसैसँग हार गुहार गरेर मलाई चाहिँ सत्तामा पुर्याइदिनुहोस् भनिसकेपछि उनीहरू चलखेलमा आउने हो। उनीहरूले आफ्नो प्रयास गर्छन् नै, हामीले हाम्रो जगेर्ना र बचाउ हामीले आफैले गर्नुपर्छ। त्यसमा चाहिँ अब मेरो अहिलेको मेरो आफ्नो विश्लेषणमा मलाई के लाग्छ भने जस्तो अब नेपाली काङ्ग्रेसले जुन खालको अभिव्यक्तिहरू नेपाली काङ्ग्रेसभित्र जस्तो हिन्दू धर्मको अनि के अरे अर्को के भन्नु पऱ्यो यहाँले हिन्दू धर्मको र दृष्टिकोणको दस्तावेजमा होइन,
हिन्दू धर्मको अथवा माओवादीलाई हेर्ने दृष्टिकोण दस्तावेजमा अथवा प्री गठबन्धन, प्री इलेक्सन गठबन्धन नगर्ने यस्ता यस्ता कुरा आए नि
अहिले त्यो चाहिँ कस्तो हो भने त्यो शब्द जसले उठायो त्यो पनि असान्दर्भिक र त्यो हास्यास्पद छ। किनभने 84मा चुनावमा जान्छ जाने र नजाने आज निर्णय गर्ने भनेको त्यो एउटा अब के भन्छ आजभोलि होइन, आजभोलिको चाहिँ के बेतु के भन्छ कि यो हाइपोथिकल के भन्छ क्या, त्यो एउटा पक्ष भयो।
बेतुकको कुरा भयो नि।
त्यो भनेको चाहिँ वास्तवमा चाहिँ एउटा कुनै कुण्ठा पोखेको हो, एउटा युवा नेताले आफ्नो भविष्यलाई चाहिँ नि आफैले आफ्नो खुट्टा बञ्चर राख्ने हो, जसको ग्रह गोचर कुण्डली र हाउभाउले चाहिँ नि भविष्यमा प्राइम मिनिस्टरसम्मको अवस्थाहरू देखेको थियो र त्यो कुराहरू आज गर्नु कति जायज छ कति नाजायज छ त्यो एउटा पक्ष भयो। त्यो कुरामा यदि माओवादीलाई विमति भएको हो भने त्यो एकदम केटाकेटी राजनीतिपनको राजनीति हो। प्रचण्ड पुष्पकमल दाहाल जस्तो एउटा राजनीतिक एउटा मेरुदण्ड भएको यस्तो चाहिँ हस्तीको रूपमा उभिएका मान्छेले त्यति नै कुरा गरे हो भने त्यो पनि अरू जनताले के लिन्छन् भनेर उहाँले सोच्नुपर्ने कुरा हो। नम्बर 2 रह्यो जुन चाहिँ नि धर्मनिरपेक्ष र सापेक्षको विषयमा। नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्रबारे जो कसैलाई पनि आफ्ना विचारहरू राख्न त्यो अधिकार प्राप्त छ। त्यो अधिकारलाई उनीहरूले प्रयोग गरे र महासमिति सदस्यहरूले अब आफूलाई लागेको आफ्नो इच्छा आफ्नो चाहना अनुसारको नेपाली काङ्ग्रेस इतिहासदेखि महासमितिको बैठक हुँदै आएको र त्यहाँ छलफल हुँदै गएको हो। महासमितिले त्यो प्रस्ताव ल्यायो। त्यो प्रस्ताव ल्याइसकेपछि त्यो प्रस्ताव गएर केन्द्रीय समितिमा गएर छलफलको विषय बन्ला, भोलि केन्द्रीय समितिले पास गर्ला नगर्ला त्यो नहेरिकन त्यही उठेको भरमा गरे हो भने पनि त्यो चाहिँ एउटा भोलि गएर आगामी दिनमा गर्ने राजनीतिलाई कस्तो खालको जनताले कस्तो खालको महसुस गर्लान् म माथि भन्ने चाहिँ नि विचारै नगरिकन सम्मानित व्यक्तिले त्यो कुरा गर्नुभएको देख्दा के लाग्छ भने दुःख लाग्छ अथवा चाहिँ नि आँसु नै झर्छ, कस्तो प्रधानमन्त्री मैले पाएँ भनेर। दुईवटा भयो। तेस्रो कुरा रह्यो गणतन्त्र, धर्मनिरपेक्ष आदि कुराहरू जुन छ गणतन्त्रको कुराहरू। अब यो त के छ भने माओवादीभित्रै पनि भन्न नसकेर आइराखेको होला, किनभने ऋण गरेको सम्पत्तिहरू कर्मचारी र राजनीतिज्ञहरू पालेरै हामी ऋण भार बढाउँदा बढाउँदै जाने, उपलब्धिमूलक र एकदम चाहिँ नि सार्थक परिणाम दिने खालको कुनै पनि काम नहुने, लगभग 20% हाराहारीमा छुट्याइएको विकास खर्चको रकम पनि के अरे वर्षभरिमा 17% भन्दा बढी खर्च नहुने अवस्था देशमा छ। त्यो बारेमा उहाँहरू कहीँ समीक्षा गर्नुभएको छ। र अन्य कुरा रह्यो के भने उहाँले देउबाबाट उछिटेर बालकोट पुग्दाखेरि के कारणले जानुभएको, कारण कहिले दिनुभयो? बालकोटबाट उछिटेर फेरि बुढानीलकण्ठको छतमा हाम फाल्दाखेरि यो कारणले म छतमा आएँ भनेर के प्रष्टीकरण दिनुभयो? र आज आएर यस्तै खालको प्रष्टीकरण दिने हो भने त के छ भने वास्तवमा चाहिँ के भएको हो भने उहाँहरूसँग कुनै पनि राजनीतिक यो त्यो ऊ गरेर क्रमबद्ध रूपको चाहिँ नि कुनै पनि खाताहरू छैनन्, उहाँहरूसँग योजनाहरू छैनन्, यो यो गर्ने यो गर्ने भन्ने छैन। अकल्पनीय तरिकाले चाहिँ नि सत्ता प्राप्ति भयो। त्यो त कस्तो भयो भने हजुरको चाहिँ नि जङ्गलमा फलफुल पाएको मुखमा घाउ आएको बाँदर जस्तो भयो, खान सकिन्न, लोभ लागेको छ, नखाइ भएको छैन, उता छटपट्यो फलफुल फाल्यो, उता छटपट्यो फलफुल फाल्यो, हेऱ्यो हेऱ्यो लड्यो भने जस्तो हो। यो कुनै अर्थ छैन। वास्तव यो चाहिँ उहाँहरू तिनैजना मिलेको पनि हुनसक्छ है, खड्गप्रसाद ओली,
देउबा
शेरबहादुर देउवा, पुष्पकमल दाहाल। किनभने उहाँहरूको समाजमा उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले आफ्नो जुन खालको एउटा सम्मान हो त्यो त उहाँहरूले अलिकति खस्काइसक्नु भएको छ। अब कहिले यता कहिले उता कहिले यता कहिले उता कहिले यता कहिले उता गरेर यो 4-5 वर्ष भ्याइयो भने त अनि उहाँहरू त यसै पनि अब हामी चाहिँ सन्यास लिने भन्ने बेलासम्ममा त अनि भयभरका युवा जति विदेश पलाइलिन्छन्, खाडी छिर्छन्, अनि बुद्धिजीवी विदेश जान्छन्, अनि सामान्य खालका अब केही पनि सक्षम नभएका एउटा कहीँ जान नसकेका मान्छेहरू मात्रै बाटोमा जे कुरा चाहिँ नि भनिदिएर भए पनि आफू चाहिँ नि पार लाएर बस्न पाइयो, यो बिचमा खेलाएर खाउँ भन्ने उद्देश्य, त्यो उद्देश्यमा चाहिँ विदेशीहरूले आफ्नो स्वार्थ अनुरूप
यो गराएको हुनसक्छ।
सोच। मैले अघि नै यहाँलाई अघि नै बिचमा पनि अलिकति यहाँसँग अनुमति लिएर भने, हिजो के थियो भने चाइना र भारतको हामीसँग इन्डियाको फरक फरक दृष्टिकोण थियो, अमेरिकाको एउटा दृष्टिकोण थियो, रसिया मौन थियो। अब आज रुसिया जब युक्रेन युद्ध भयो, अब आएर के छ भने भारत अब आफ्नो स्वविवेकीय अधिकारहरू प्राप्त गर्न नसक्ने अवस्थामा आयो, सबैभन्दा अप्ठ्यारोमा परेको छ अहिले भारत। किनभने भारत अप्ठ्यारोमा पर्नु भनेको हामीप्रति दुष्प्रयासहरू नगर्नु हो। किनभने एकातिर रसियाको खबरदारी, अर्कोतिर अमेरिकाको खबरदारी। अब भारतीय सम्पूर्ण विद्वानहरू नेपालको पक्षमा र राजनीतिज्ञहरू नेपालको विपक्षमा। अनि अर्को के छ भने चीन र भारतमा त्यत्रो विमति छ भनेर हामीले बुझ्यौँ भने त्यो हाम्रो लागि अत्यन्त कमजोर अवस्था रहन्छ। किनभने ताक्लाकोटमा व्यावसायिक सम्झौता गर्ने बेलामा नेपालले भारतले त हामीमाथि अन्याय गर्यो नै हामीले भनेकै हो, तर चाइनालाई त हामीले अन्याय गर्यो भने पनि थिएनौँ, हामीलाई अन्याय गर्यो भएको महसुस पनि भएको थिएन। तर हामीलाई खबरै नगरिकन उनीहरूले व्यापारिक सम्झौता ताक्लाकोटमा कसरी गरे? दुई ठुला देशको आफ्नो स्वार्थ मिल्यो भने भोलि हामीलाई फेरि खाइदिन पनि सक्छन्, हामीले त्यसलाई हेर्नुहुन्न। अहिलेको अवस्था भनेको चाहिँ के भने रसिया सशक्त भएर आएको अवस्था र उहाँहरू चाहिँ उसले आफूसँग निश्चित दर्शन, राजनीतिक दर्शन नभएको अवस्थाको खेल चाहिँ केही विदेशी चासो र प्रयास, केही उहाँहरूको इच्छा आकाङ्क्षा, केही उहाँहरूको बाध्यताले यो यता जाने र उता जाने भइरहेको। अब हामीले एक दुई महिनापछि फेरि त्यो कित्ता चाहिँ बालकोटबाट बुढानीलकण्ठ गयो भने पनि अचम्म मान्नुपर्ने हुन्न, किनभने उहाँहरूलाई लाज पचिसकेको छ। किनभने उहाँहरूले गर्नु नहुने हुने सबै खालको गाली वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले प्रचण्डलाई गरेको गालीहरू यदि उहाँहरूले त कसरी सुनेर सम्झेर त्यो सँगै बस्न सक्नु भएको छ, तर हामीले चाहिँ नि त्यो चाहिँ हामीलाई चाहिँ असहज भएको छ।
ओलीलाई
यो यहाँ जस्तो पत्रकारलाई आफैलाई थाहा छ, यहाँहरूले नै प्रस्तुत गरेका भाषा भयो। तर उहाँहरूको एउटा दार्शनिक, उहाँहरूको दार्शनिक एउटा प्रतिबद्धता चाहिँ अचम्मको के छ भने उहाँहरूको जस्तै 2046 सालको सफल जनआन्दोलन पछिको सम्झौतामा बसेको मन्त्रीमण्डलभित्र चाहिँ वामपन्थी राजनीतिक विचारधाराका दुईटा एउटा यस्ता व्यक्तिहरू त्यहाँ एउटै मन्त्रीमण्डलको क्याबिनेटमा हुनुहुन्थ्यो, जो दुनियाँको कुनै पनि हाम्रो संस्कार र संस्कृतिभित्र असहज थियो, तर उहाँहरूले सहजतापूर्वक बस्नु भएको थियो। सायद त्यो खालको उहाँहरूको पाठशाला भएको हुनाले सायद उहाँहरूलाई सहज हुन्छ होला, हामीलाई नै असहज छ। त्यस कारण यो अब उहाँहरूको केही बाध्यता होला, राष्ट्रप्रतिको हितको बाध्यता भन्यो भने त उहाँहरूले अहिलेसम्म गरेका परिवर्तनमा राष्ट्रलाई सम्बोधन गरेको, उहाँले केही शिक्षामा सुधार गर्नुभयो कि, कृषिमा सुधार गर्ने कुनै योजना ल्याउनु भएको छ कि, त्यसपछि वैदेशिक कुराहरूमा स्वदेशमा रोजगार निर्माण गर्ने विषयमा केही छ कि। अब उहाँहरूको सुन्दा के आउँछ हाँस उठ्दो भने यति यति वर्ष यो व्यक्ति प्रधानमन्त्री हुने, त्यो बाहेक परिवर्तनको लागि फेरि उहाँहरू आफै पनि भन्दै हुनुहुन्छ।
त्यो बाहेक केही पनि छैन।
एकजना सम्मानित पूर्व राष्ट्र प्रमुखले भने सुनिरहेको थिएँ मैले, यहाँ धेरै कुरा भएको छ, हो धेरै कुरा भएको छ, हुन नपर्ने चाहिँ धेरै कुरा भएको छ, हुनपर्ने एकदम कम भएको छ। त्यो हिसाबले अब केही भएन भन्ने बेलामा त हजुरले मैले बसेर संवाद गर्न पाएको छौँ, त्यो भएको होला। अनि विकास कस्तो हुन्छ भने विकासको एउटा दुईवटा खालको चाहिँ विकासको अवधारणाहरू हुन्छ। एउटा आफसे आफ्नै सांसारिक विकासको क्रममा विकास अगाडि बढ्दै जान्छ। जस्तो अहिलेसम्म नेपालमा भएको विकासले छलाङ मारेको नमारेको किन हो भने यो कोही व्यक्तिको आकाङ्क्षा अनि व्यापारीको आकाङ्क्षा, अन्तर्राष्ट्रिय समन्वयको आधारभूत कुराहरूले चाहिँ जति विकास भयो हाम्रो, तर हामीले लिएको विदेशी ऋण र हामीले परिवर्तनमा एउटा चाहिँ जनताको सरकार, जनमुखी सरकार, जनताको आवाज भन्ने हिसाबले हामीले कुरा गर्ने हो भने त यो विकास त केही पनि होइन। किनभने यो त आफसे आफ हुँदै जाने क्रममा कसैले केही नगर्दा पनि हुन्थ्यो। हजुरलाई चाहिँ नि हजुरको ठाउँमा धेरै चिज उत्पादन भयो रोल्पामा, अनि एउटा व्यापारीलाई पैसा चाहियो, अब रोल्पाको फेदीबाट टापुमा बाटो लाने प्रयास गऱ्यो भने त्यो व्यापारी र कृषकको समन्वय भयो। यस्तै विभिन्न आयामबाट हुने भए बाटाको विकास भएको छ भन्दा र कति भरपर्दो बाटा कति बने। अर्को कुरा के छ भने भ्रष्टाचार कति न्यूनीकरण भयो, अनि समाजमा अराजकताहरूलाई कति न्यूनीकरण गरियो, अब अर्को अब सुशासन कतिको दियो, अनि प्रहरी कति जनमुखी भयो, र त्यसै गरी न्याय कति जनप्रिय भयो। यी आदि कुराहरू थुप्रै छन्। अब आजको युगमा यहाँ त के छ भने पढे लेखेकोले सर्टिफिकेट बेच्ने, धनीले पैसा तिर्ने। अहिले भर्खर हजुर आउनुभन्दा अगाडि एकजना नेकपा एमालेबाट माओवादी प्रवेश गर्दै गरेको पदको प्रत्याशीबाट विस्थापित भएको एकजना महिला नेत्रीको म कुरा सुन्दै थिएँ। मलाई चाहिँ कमरेड फलानाले 20 लाख रुपियाँ चुनाव लड्न गयो, म दुईचोटि चुनाव लड्न जाँदा मेरो सत्यानाश भयो र एमालेमा बसेर मैले चुनाव लड्दा के अरे कार्यकर्तालाई पैसा बाँड्नु पर्दैन थियो, माओवादीमा बाँड्न पर्यो, यस्ता यी आदि कुराहरू मैले सुने। उहाँहरू जिम्मेवार व्यक्तिले अब असही कुरा भन्नु भएन होला। यहाँहरू जस्तै पत्रकारबाट हरेकबाट हामी सुन्छौँ, हामीले नै चुनावमा वस्तुस्थितिमा देख्छौँ। किनभने एक कप चिया खान नसक्ने मान्छे 10-20 हजार खल्तीमा बोकेर मासु र भात रक्सी खाएर हिँडिरहेको हुन्छ चुनावको एउटा दौडमा। भन्दाखेरि के हो भने यो सम्पूर्ण विकृति र भ्रष्टीकरण जुन छ यो भनेको चाहिँ कस्तो छ भने भयावह छ। र फेरि अर्को महत्त्वपूर्ण कुरा के भने एकैछिन देवत्वकरण गरिदिइहाल्ने, ल ल ल फलानु यो हो भन्ने नि, अनि कुनै पनि जवाफदिता दिन नपर्ने। हिजोको दिनमा आफूलाई केही पनि कुरा लागेको चाहिँ ककोल कल्पित हुने, फेरि अरूलाई लागेको चाहिँ ग्यारेन्टी हुने, यस्तो खालको हामी मनोभावनालाई बोकेर कहाँ पुग्छ हाम्रो देश? अब हजुरले एउटा कुरा भनिदिनु भयो, पत्रकारले एउटा व्यक्तिलाई यसमा लाग्यो, हजुरले मसँग रिस उठ्यो, यहाँले एउटा कुरा भनिदिनु भयो, बनायो सामाजिक सञ्जालमा बदनाम गर्यो।
भने अराजक स्थितिबाट गुज्रिरहेको छ,
यो त यति अराजक भइसक्यो कि अब यो स्थितिमा देश त रहनै सक्दैन। किन कसले कसलाई मार्छ, कसले कसलाई लुट्छ, कसले कहाँ के गर्छ थाहै हुन्न कि। अब पत्रकार भएर जिम्मेवार हुन नपर्ने, मैले पनि सञ्चार माध्यममा काम गरेको हो। कुनै व्यक्तिको आधार त काहीँ न काहीँ त निर्माण हुनुपर्छ होला नि त्यसको बारेमा भन्ने बेलामा। अनि भन्ने बित्तिकै चाहिँ सामाजिक सञ्जालमा हालिदिएर अनि उसको चाहिँ मानमर्दन गरेर फेरि उसको ती कुराहरू यदि प्रमाणित नभयो भने त्यसको क्षतिपूर्ति कसले दिने?
भने अति भयो, अब परिवर्तन
यो त अति भइसक्यो, अब त कसैले रोक्नै सक्दैन। किनभने कि देश हुँदैन कि परिवर्तन हुन्छ। मात्रै यति हो, चैतभरिमा निर्णय भएर असार पुग्ला अथवा निर्णय हुनु नै असार जाला। अब रहन्न, देश रहनुपर्छ, रहन्छ, त्यस कारण स्थिति यथास्थिति रहन्न।
पक्का छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र म जहाँ जाँदै फेरि पनि भन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, मसँग राजनीति आकाङ्क्षा पनि छैन र मलाई मन्त्री कसैले दिँदैन पनि, मलाई चाहिँदैन पनि। किनभने दिँदैन चाहिँदैन भन्नुभन्दा पनि म एउटा सभ्य भाषा प्रयोग गर्छु, मलाई कसैले दिँदैन। त्यस कारण मैले जे देखेँ जनसमक्ष रहेको त्यही कुरा मात्रै प्रयोग गरे हो। यही भन्दै बिदा हुन चाहन्छु। नमस्कार।